नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कांग्रेसभित्र एउटा भाष्य सञ्जालमा देखेको थिएँ, बडो गजबको। अटेरी कांग्रेस भर्सेस आधिकारिक कांग्रेसको लडाइँ जारी छ। गगनले हार्ने तर कांग्रेसले जित्ने बडो विवादास्पद र विरोधाभास भनेर खास गरी विगतको संस्थापन र कतिपयले यो बेला ट्याग उनीहरूलाई लगाइदिएका छन् अटेरी कांग्रेस भनेर, उनीहरूले उछितो काटिरहेका छन्। कांग्रेस हारको यो सबै भारी गगनमाथि थुपारिदिने र अहिलेको संस्थापनलाई थुपारिदिएर पार्टी फेरि आफ्नै नियन्त्रणमा ल्याउने यत्न यति धेरै भएको छ। अदालतमा विचाराधीन मुद्दा जति सक्दो पेशी सर्छ त्यतिन्जेलसम्म पार्टी आफ्नैमा ल्याउने दबाव सिर्जना गर्ने रणनीतिमा त्यो पक्ष लागेको देखिन्छ। तर अहिलेको आधिकारिक भनिएको कांग्रेस जो गगन थापाको नेतृत्वमा फेरि छ, 2 दिन जति उहाँले राजीनामा दिनुभयो, फेरि सभापतिमा फर्किसक्नु भएको छ। उनीहरू अब नियमित महाधिवेशनको चक्करमा लागेका छन् र दसैँभन्दा अगाडि नियमित महाधिवेशन सक्ने तर्खरमा लागेका छन्। विगतमा पार्टीबाट विच्छेदमा पुगेकाहरू अब गगनको नेतृत्वको 15औं महाधिवेशनतर्फ के त्यो पार्टीका अरू सदस्यहरू विगतका संस्थापनहरू जालान्? यो विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ र खास गरी कांग्रेसभित्र युद्धविराम कहिले होला, धेरैलाई चाख छ। यति ठुलो पार्टी, लोकतन्त्रका लागि लडेको, आम मानिसको फ्रिडमका लागि लडेको पार्टी विभाजित हुँदा धेरैलाई निको लागेको छैन। तर अदालतको निर्णय आइसक्दा कांग्रेस विभाजित अवश्यम्भावी भनिन्छ। हुन त निर्वाचन आयोगले दिएको मान्यता पछाडि नै यो एउटा विभाजित अवस्थामा छ, एकताको प्रस्ताव जरुरी छ भनिन्छ। तर त्यो कसले ल्याउने, अगुवाई कसले गर्ने, त्यो पनि अलमल देखिन्छ। कांग्रेस कता जान्छ, आधिकारिक कांग्रेस को र कहिले, यसैको सेरोफेरोमा रहेर आज हामी नेपाली कांग्रेसका एकजना नेता, उहाँको व्यस्तता देख्दा लाग्छ उहाँ कांग्रेसको प्रवक्ता हो, भ्याइ नभ्याइ छ। मैले धेरै प्रयत्न गर्दा गर्दा आज उहाँको समय जुरेको छ। मीन विश्वकर्मा हामीसँग हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छ।
आधिकारिक रूपमा कांग्रेसको प्रचार विभाग वा विगतमा प्रवक्ता सम्हाल्दा पनि यति व्यस्त हो जस्तो लाग्दैन थियो तपाईँ,
है, त्यस्तो व्यस्त छैन अहिले, सामान्य छ।
साह्रै धेरै
होइन, सामान्य छ, त्यस्तो धेरै केही छैन।
बाहिर भोकल भएको हिसाबले त तपाईँ जति व्यस्त कोही छ जस्तै लाग्दैन,
मिडियामा अलिक ज्यादा आएको छ, तर त्यो मिडिया त एकपटक रेकर्ड भएपछि धेरैपटक बजाउनु मिल्छ नि त।
त्यति मात्रै हो।
त्यस्तो भनौँ, तपाईँले सोचे जस्तो अस्तव्यस्त होइन।
तर अटेरी गर्नुभयो तपाईँहरूले भन्दैछ नि कांग्रेसमा, अटेरी जमातको ट्याग तपाईँहरूलाई लगाइदिएका छन्।
होइन, त्यो शब्द चाहिँ नेपाली कङ्ग्रेसभित्र मैले कोइन गरे हो ट्रेनिङमा, पार्टी प्रशिक्षणमा।
ए
कति बेला भन्दा पार्टीका दुई महामन्त्रीहरूले आलो पालो हस्ताक्षर गरेर पार्टी सदस्यता बुझाउनुहोस् न, बुझाउनुहोस् न, बुझाउनुहोस् न, छिट्टो बुझाउनुहोस्, नियमित महाधिवेशन मङ्सिर मसान्तभित्र गर्नुपर्छ, 82 मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ भन्दा भन्दै पनि उहाँहरूले नटेरिसकेपछि महाधिवेशन हुने हुने छाँट रहेन।
ए
त्यसमा महामन्त्रीहरू थकित हुनुभयो। अनि महामन्त्रीहरूकै सामुन्ने मैले भने, अनि विश्वप्रकाशजीले ठट्टा गरेर भन्नुभयो अलिक क्लियर भन्नुपर्ने रहेछ, नभए फेरि अटिजम भन्ने अर्थ बुझ्छन् भनेपछि।
हजुर, ए
अनि मैले होइन अटेरिजम भने, अटेरी भनेको अटेरी पनि नटेर्ने, कसैले कसैलाई नटेर्ने भनेको पार्टीको सभापतिदेखि तल्लो ओडाको क्रियाशील सदस्यसम्मले ऱ्याङ्क एन्ड फाइल भयो भने सङ्गठन बन्छ, कसैले कसैलाई नसुन्ने, नमान्ने, नटेर्ने भयो भने त्यो पार्टी सङ्गठन रहँदैन। त्यसैले नेपाली कङ्ग्रेसभित्र सबभन्दा ठुलो अहिलेको रोग भनेको अटेरिजम हो भनेको थिएँ। अब त्यो बाहिर बसेर अहिले तपाईँले भन्नुभयो जस्तो कङ्ग्रेसको 14औं महाधिवेशनबाट आएको कार्य समितिले टेरेन भन्ने शब्द प्रयोग गर्ने हो भने केमा टेरेन भन्ने हुन्छ। त्यसो भएको हुनाले यो चाहिँ यो त्यो समूह नभनिकन सबै समूहमा यो रोग थियो, सिङ्गो काङ्ग्रेसमा यो रोग थियो। परिणामस्वरूप विशेष महाधिवेशन नगर्नुहोस् न, पार्टी विभाजित हुन्छ भन्दा पनि उहाँहरूले टेर्नु भएन। नियमित महाधिवेशन मङ्सिरमै गरौँ न भन्नका लागि सदस्यता माग गर्दा साथीहरूले पठाइदिनु भएन। सदस्यता नआएका कारणले नियमित महाधिवेशन तोकिएको मितिमा भएन। अटेरी गर्ने साथीहरू केन्द्रभन्दा बाहिरका रहनुभयो। विशेष महाधिवेशन नगर न भन्दाखेरि टेर्नु भएन, केन्द्रीय समितिकै साथीहरू अटेरी हुनुभयो। त्यसैले यो त्यो भन्नुभन्दा नि पार्टी पङ्क्तिभित्रको अटेरिजमको समस्याले हामी यहाँ आइपुग्यौँ।
तर आजको दिनमा जहेर उचित तपाईँ चाहिँ बढ्ता भोकल भएर जो काट्दै हुनुहुन्छ, अहिलेको आधिकारिक कांग्रेसका विरुद्ध काट्दै हुनुहुन्छ।
छैन, त्यो चाहिँ म प्रस्ट्याउन
निर्वाचन आयोग त दलहरूको आधिकारिक निर्णय गर्ने अन्तिम संस्था हो, अन्तिम हो नि कार्यालयको हिसाबले त आयोग होइन।
अन्तिम त होइन, होइन होइन, त्यो अर्धन्यायिक निकाय हो।
न्यायिक त तपाईँ रिटको रूपमा अदालत जानुहुन्छ, त्यो अर्को बाटो भयो।
हो त्यसैले तर मलाई सुन्नु न, म सिम्पल कुरा छ, म कहाँनिर गर्दैछु भने मान्छेले, मैले बार बार दोहोऱ्याउने गरेको छु, त्यो साधारण उखान टुक्का हो, उक्ति हो भनौँ।
त्यो त रिटको रूपमा अदालत जाने एउटा भयो, डाइरेक्ट निवेदन लिएर जान पाइँदैन नि।
कसैले माया गरेर नाक पुछिदिँदैछ भने त्यसभित्र ब्लेड छ कि भनेर ख्याल गर्नुपर्छ, नाक काट्दिन नि सक्छ होइन।
ए
एकछिन मान्नु होला, अहिले शेरबहादुर देउबा वा कार्यवाहक सभापति पूर्णबहादुर खड्का भएको नेपाली काङ्ग्रेसको सानो चिटकरो लगेर अद्यावधि गरिदिनु होला, हामी विशेष महाधिवेशन गरेर आयौँ भन्दा निर्वाचन आयोगले ती भएका काङ्ग्रेसका सभापतिलाई, उपसभापतिलाई, सहमहामन्त्रीहरूलाई, कोषाध्यक्षलाई पनि नसोधिकन थपक्क अर्कातिर अद्यावधि गरिदियो भने
जवाफ दिने मौका पनि पाइएन भन्ने।
सोध्दै सोधेन नि, सोद्धा नि सोधेन, म त्यहीँ छु भने बैठकमै छु, म एउटा बैठकमा छु, अर्को बैठकमा चिठी दिएर पठाइदियो। अब भनिदिनुहोस्, अहिले गगन थापा सभापति हुनुहुन्छ भन्नुहोस्, अब कसैले चाहिँ भ्रिकुटी मण्डपमा किन भेला गर्नु पर्यो र बानेश्वरमा, तिनकुनेमा, सल्लाहगारीमा, सिफलमा वा पोखरामा वा विराटनगरमा काहीँ भेला गरेर आएर 54% किन भन्नु पर्यो? काहीँ भन्नु नि परेन, सुन्नु नि परेन, गन्नु नि परेन, देखाउनु नि परेन, भेरिफाई नि गर्नु परेन। हामीले विशेष महाधिवेशन गरेर आयौँ, यो गगन थापाले चुनाव उसको नेतृत्वमा जाँदा चुनाव हारियो, त्यसैले निजलाई हटाएर हाम्रो यो कार्य समिति बनेको छ भनेर अहिले रामप्रसाद भण्डारीका सामुन्नेमा त्यो चिठी लिएर गयो भने मिल्दैन भन्न मिल्छ? मिल्दैन भन्न मिल्छ त? मिल्दैन, किनभने उहाँले अस्ति कसैलाई थाहा नदिकन अद्यावधि गरिदिनु भएको छ। अब जो कसैले ल्याए पनि अद्यावधि गरिदिनु पर्यो। तपाईँ को हो, यो चिठीको आधिकारिकता के हो, के आधार छ, के प्रमाण छ भन्नै परेन भने मैले त्यहाँनिर चाहिँ विधि र प्रक्रियामा म जहिले पनि हेर्नु, म व्यक्तिमा कहिल्यै कुरा गर्दिनँ, म तपाईँलाई आज पनि भन्छु, कहीँ गरेको रहेछु भने क्षमा चाहन्छु। मैले गर्ने भनेको विधि प्रक्रियाभित्रै कुरा गर्दा यो चाहिँ के मर्यो भन्ने होइन कि काल पल्क्यो भन्ने कुरा हो कि को मर्योसँग कुरै छैन, के मर्यो को मर्यो होइन, काल पल्क्यो भोलि जसका लागि पनि यो हुन सक्छ। एक अर्को कुरा म एउटा दिन्छु, रेशम चौधरीको पार्टी फुट्दा त्यही निर्वाचन आयोगको 2/3 केन्द्रीय समितिका सदस्य साथीहरूले निर्णय गरेर अध्यक्षलाई हटाएर फलानु अध्यक्ष कायम गरेको भनेर एउटा निर्णय लानुभयो। लाँदा उहाँले के भन्थ्यो भने अध्यक्षको अनुपस्थितिमा बसेको बैठकलाई औपचारिक बैठक मान्न नसकिने भनिदियो, जहाँ कि 2/3 छ। अध्यक्षलाई हटाएको छ त अध्यक्ष कसरी बैठकमा आउँछ? तर अध्यक्षको उपस्थिति नभएको भनेपछि निर्वाचन आयोगले गरेका निर्णयहरू मनोमानी छन् भनेर नै त्यहाँको स्वयं हाम्रो पार्टीको निर्णयका बारेमा त एक सदस्यले लेख्नु भएको छ त नोट अफ डिसेन्ट। मेरो बारेमा प्रेस विज्ञप्ति जारी गर्यो निर्वाचन आयोगले, मैले बोले बापत होइन, स्पष्टीकरण ध्यानाकर्षण गरायो। त्यो सदस्यलाई किन नगराएको जसले लेख्नु भएको छ यो निर्णय नेपालको संविधान, प्रचलित कानुन र दल सम्बन्धी ऐनको विपरीत हुने भएको हुनाले मेरो पूर्ण असहमति छ भनेर लेख्नु भएको छ। भनेपछि त्यहीँको सदस्यले देखाएको असहमतिलाई मैले बाहिर भनिदिँदा मलाई किन स्पष्टीकरण अथवा किन चाहिँ ध्यानाकर्षण गर्नु पर्यो र? त्यसैले मैले के भनेको भने अहिले शेरबहादुर देउबा हो कि पूर्णबहादुर खड्का हो कि के अरे गगन थापा हो कि विश्वप्रकाशजी भनेर मेरो आदरणीय नेता साथीहरूको बारेमा मेरो टिप्पणी नै होइन। नेपाली कङ्ग्रेस जस्तो 80 वर्ष पुरानो पार्टी, ऐतिहासिक पार्टी, फेरि यो उमेरले मात्रै पुरानो होइन, धेरै यसले सङ्घर्षका पहाडहरूलाई छिचल्दै छिचल्दै आएको पार्टी र परिवर्तनको चाहिँ नायक पार्टीलाई का बारेमा अनि निर्वाचन आयोग बेखबर हुन्छ? 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबा कहाँ छन् भन्ने थाहा छैन, यो पार्टी के गर्दैछ भन्ने थाहा छैन। डे टु डे म त्यहाँ नेपाली काङ्ग्रेसको प्रतिनिधि भनेर त्यहीँ बसिराखेको छु भने यस्तो व्यथिति विसङ्गतिका बारेमा मात्रै म बोलेको हो। विशेष महाधिवेशनबाट आएका साथीहरू पनि हाम्रै साथी हुन्, त्यहाँ रहेका आदरणीय नेताहरू पनि सहकार्य गरेकै मन परेकै नेताहरू हुन् कि मन परेकै, मैले त मलाई अझ खोलेर भनिदिएँ, मन परेकै नेताहरू हुन्।
मन परेकै नेता हुन्। सभापति मान्न पनि सकिन्थ्यो नियमित प्रक्रिया अन्तर्गतका भए।
मान्नेवाला थियौँ त, मान्नेवाला थियौँ त, बनाउनेवाला थियौँ।
3 महिना कुरे भए
नियमित महाधिवेशनबाट आउनुहोस् भन्ने हो नि त हामीले, होइन?
वैशाखको त कार्यतालिका आएको थियो।
होइन, जस्तै एउटा सिम्पल कुरा भनौँ तपाईँलाई, तपाईँले ब्याङ्कमा 1 लाख रुपियाँ जम्मा गर्नुभएको छ होइन, तर ब्याङ्क बन्द भएको बेला मेरै पैसा त हो नि भनेर जस झ्यालबाट गएर तपाईँले पैसा झिक्नुभयो भने तपाईँ बचतकर्ता हुनुहुन्छ कि तपाईँ लुटेरा हुनुहुन्छ? त्यसैले मैले के भने पैसा तपाईँकै हो, तर बिहान 10 बजी आउनुहोस् न, खाता खोलेर चेक लिएर आउनुहोस् भने त हो नि। गगन थापा अत्यन्तै सम्भावना भएका मानिस, क्षमतावान मानिस
तर उहाँले चाहिँ आफू चुनाव हारिदिएर अथवा हारेर पनि काङ्ग्रेसलाई त जिताउनु भयो। उहाँहरूको समीक्षा बैठकको निर्णय।
होइन। त्यो त मलाई लाग्छ होइन,
समीक्षा बैठकले 35 वर्षको दाग पखाल्नलाई हाम्रो 50 दिन पर्याप्त भएन पनि भन्यो।
त्यो त मलाई त्यसैमा चाहिँ त मेरो भित्र अन्तरात्मा पनि दुखिया छ अहिले पनि, किनभने म नेपाली कङ्ग्रेसमा नीति, नेतृत्व र इतिहास पढेर काङ्ग्रेस भएको।
ए
म अरू जस्तो गर्वे काङ्ग्रेस होइन,
51 पछाडि मात्रै होइन,
म वंशाणु काङ्ग्रेस होइन, म गर्वे काङ्ग्रेस पनि होइन। मैले बीपीवाद पढेपछि मार्क्सवाद, लेनिनवाद, माओत्सेतुङ विचारधारा सबै मैले पोलिटिकल साइन्समा मास्टर्स लेभलमा पढ्दाखेरि छाडेर होइन, पढेर कम्पेयर गरेपछि यो दुनियाँको फोटो घरमा राख्नुभन्दा मेरा ती नजिकैका विराटनगरका र 15 सालमा सुनसरीमा चुनाव लडेका जुस्सा दारी भएका बीपी कोइराला त अन्तर्राष्ट्रिय नेता रहेछन् यार भनेर गिरिजाउ घरमा आएर भनेपछि तपाईँलाई मन नपरेको विचार के अरे तपाईँलाई मन परेको विचार कहिल्यै मर्दैन, तपाईँलाई मन नपरेका मान्छे सधैँ बाँच्दैनन्।
सबै छाडेर।
को मान्छे मन परेर नमन परेर होइन, विचार मन परेर काङ्ग्रेस बन्नुहोस् भने म आज काङ्ग्रेसको विचार मन पराएर काङ्ग्रेसमा आएको भएको हो। मलाई कसले बनाएर के दिएर र म के दिँदाखेरि बोल्ने र के नदिँदा नबोल्ने पनि होइन।
अनि गर्वैबाट काङ्ग्रेस भएकाहरूको निचोड आजको दिनमा चाहिँ 35 वर्षको दाग पखाल्न सकिएन, 50 दिन हामीलाई पर्याप्त भएन।
दुःख लाग्यो। म यसमा टिप्पणी गर्न चाहन्न। म सुन्नुहोस् न, हो त बुझेँ त 46 सालको आन्दोलनलाई त्यो धोका भन्न पर्यो, गिरिजाप्रसाद कोइरालाको आर्थिक नीतिलाई धोका भन्नु पर्यो, शेरबहादुर देउवाको सामाजिक नीतिलाई धोका भन्नु पर्यो, सुशील कोइरालाले संविधान बनाउनु धोका थियो भन्नु पर्यो।
निचोड विश्वप्रकाश गगन, विश्वप्रकाशहरूको निचोड।
हामीले ल्याएको आर्थिक नीतिका कारणले यो अहिले देशको विषम परिस्थितिमा पनि अर्थतन्त्र अरू देशको जस्तो टाट पल्टिया छैन। हामीले चाहेको व्यवस्था छ, हामीले ल्याएको अर्थनीति छ, हामीले लागू गरेको सामाजिक सुरक्षा नीति छ, हामीले बनाएका पूर्वाधारहरू छन्। त्यसमा गौरव गर्नुको सट्टा विगत सबै अँध्यारो थियो र मैले सबै उज्यालो ल्याएँ भनेर त्यो अभिव्यक्ति दिन थाल्यो भने म पछि आउने पुस्ताले हामीलाई के भन्छ होला? त्यसैले म चाहिँ दुखी छु, उहाँहरूको त्यो निष्कर्षमा म अत्यन्तै दुखी छु।
गगन हार्नुभयो तर पार्टी जिताउनु भयो भन्ने हुन्छ नि, तपाईँको के हो टिप्पणी?
होइन, यसो छ, हार्ने रहर भएको भए त केही भन्नु छैन, त्यो गगनजीलाई सोध्नु पर्यो। म हार्नै गएको थिएँ भन्नुभयो भने मेरो भन्नु केही छैन। होइन, तर भए चाहिँ हामी चाहिँ उहाँलाई जिताएर प्रधानमन्त्री बनाउने नै भनेर देशव्यापी नारा लगाएका हौँ।
चुपचाप काङ्ग्रेसलाई रुखलाई भोट नहाल्नेहरूलाई पनि सम्मान गर्नुभयो उहाँहरूले समीक्षा बैठकबाट।
यसो गरेको छौँ। त्यति बेला के थियो भने पार्टी चाहिँ अन्तर्कलहबाट अगाडि बढेको थियो। त्यो अन्तर्कलहलाई मैदानमा लाने कि नलाने भन्दा नलाने भनिसकेपछि हामीले नै हो सबभन्दा पहिले चुपचाप रुख छाप भनेको, पछि त्यसको ठ्याक्कै उल्टो चुपचाप अर्कै छाप भयो कि अर्को छाप अर्कोले त्यसलाई कपी गरेर लियो।
चुपचाप घन्टी छाप, काङ्ग्रेस एमाले पत्ता छाप।
तर हामी चाहिँ के भन्यो भने यति बेला कुनै गुनासा पोख्ने होइन, मञ्चमा गएर कुनै कुण्ठा व्यक्त गर्ने होइन। पार्टीले भावी प्रधानमन्त्री गगन थापा बनाएको छ, भावी प्रधानमन्त्री गगन थापा भन्ने, र गगन थापा आइसकेपछि पार्टी नीति बदलियो भन्ने, बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने, र त्यसमा 25% त सभापतिकै गुणगान गाउने भनेर पनि हामीले भनेकै हो त। तर पार लागेन, के गर्ने अब?
अन्तर्घात गर्नुभएछन् कतिवटा 36 ठाउँ कि कति भनेर आयो रिपोर्ट।
यसो छ, होइन, यो अन्तर्घात र अन्तर्कलहको पनि परिभाषा मैले सिकाउनुपर्छ जस्तो लाग्दैन। किनभने सुन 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 म भाषा एकैछिन त
यतिसम्म डडेलधुराबाट तपाईँको निवर्तमान सभापतिलाई पार्टीको साधारण सदस्यबाट निकाल्ने गरेको सिफारिस आएको सुन्दैछु।
एकैछिन सुन्नुहोस् न, म तपाईँलाई अनुरोध गर्छु। त्यो भाषा, म भाषाकै विद्यार्थी भए पनि मलाई के लाग्छ भने मभन्दा धेरै जानकार भाषाविदहरू अहिले पार्टीमा हुनुहुन्छ। अन्तर्कलह भइराखेको बेला, झगडा परिराखेको बेलामा मलाई तपाईँको र मेरो भूपालजीको र मेरो कुट्टाकुट भइरहेछ, कपाल तानातान भइरहेछ, लुगा च्याताच्यात भइराखेको छ, अनि फनक्क फर्केर भूपालले मलाई सहयोग गरेन नि भन्न मिल्छ? तर तपाईँ र म भयङ्कर अङ्कमाल गरेर कहीँ यात्रामा निस्क्यौँ, तर परिणाम आउने बेलामा तपाईँले मलाई स्वित्तसँगले असहयोग गर्नुभयो र अर्कैलाई सहयोग गर्नुभयो भने द्याट्स अन्तर्घात। तर यो त अन्तर्कलह नै लिएर गएको हो, अन्तर्कलह सँगसँगै गएको होइन त
त्यसो भए अन्तर्कलहका बेला अन्तर्घात स्वाभाविक छ।
हो। होइन, अन्तर्घात हुँदैन त्यो, त्यसलाई अन्तर्घात भनेर व्याख्या गर्न मिल्दैन। अन्तर्कलहका कारण हामी एकजुट हुन नसक्नु पनि निर्वाचनको हारको कारण हो भनेर निष्कर्ष निकाल्यो भने मेरो 100% समर्थन छ।
साधारण सदस्यबाट निकाल्ने गरेको तयारी पनि सुनिँदैछ।
होइन, त्यो त के निकाल्नु परिरहन्छ र, राजनीतिक दल हो।
अन्त तपाईँहरूले निकाल्नु भएको छ विश्वप्रकाश गगनहरूलाई।
सुन्नु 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 सुन्नुहोस् न, के हुन्छ भने यसो छ, राजनीतिक दलमा कसैले कसैलाई निकालेर निस्किँदो रहन्छ। म एउटा सानो उदाहरण दिन्छु। एकपटक सिक्किममा नरबहादुर भण्डारीले पवन चामलिङलाई पार्टी सदस्यताबाट निकाल्नुभयो। जम्मा उहाँको 32 सिटमा उहाँले 31 सिट जित्नु भएको थियो, त्यसमध्ये पवन चामलिङ पनि एक थिए। उहाँले निकालिदिनु भयो, यो कुहेको आलु निकाल्छु भनेर निकालिदिनु भयो। त्यसको नेक्स्ट इलेक्सनमा के भइदियो भने उहाँले 32मा 24 सिट जितिदिनु भयो, होइन? र बहुमत बनाएर मुख्यमन्त्री बनेपछि नरबहादुर भण्डारीले भाषण गर्दा के भन्नुहुन्थ्यो, कहिलेकाहीँ बेहोसीमा गलत काम गरिँदो रहेछ, मैले बिग्रेको आलु भनेर होलमुलमा निकालेको बिउ आलु परेछ भन्नुहुन्थ्यो,
ए
होइन? त्यसैले मलाई के गर्छु भने आवेगमा आएर कोही साथीहरूले पनि त्यस्तो काम नगर्नु होला। अन्तर्घात के हुन्छ भने शान्त अवस्थामा, मिलेको अवस्थामा कसैले धोकाधडी गर्यो भने त्यो अन्तर्घात हो। तर हामी अन्तर्कलहमै थियौँ, अन्तर्कलहमा मिलाउने कोसिस गर्दा गर्दै पनि जति मिल्यो, फेरि उहाँले गौरव गर्नुभएको छ त, फेरि हामी गगनजीका कारणले हामी घन्टी मुनि भयौँ, नत्र कहाँ मुनि हुन्थ्यौँ भनेर उहाँले भन्नुभएको छ त। एकातिर गौरव पनि गर्ने, अर्कातिर अन्तर्घातको कारवाही पनि गर्ने भन्ने कुरा
गगन हुन्न थियो भने त्यो उद्धारक माटै पनि पुगिन्थ्यो भन्ने हुन्थ्यो नि त,
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। त्यो त नदेखेको कुरा त जे पनि भन्न सकियो नि त, होइन?
त्यो अनुमान हुने भयो होइन।
होइन, मभन्दा अगाडिको सुन्न, मभन्दा अगाडिको ड्राइभर एक नम्बरमा गाडी कुदाइराखेको थियो, अथवा अझ भन्ने हो भने 89को स्पिडमा कुद्दै थियो, त्योभन्दा पछाडिको 78को स्पिडमा थियो, त्योभन्दा अगाडि अर्को 32को स्पिडमा थियो, त्योभन्दा अगाडि अर्को 21को स्पिडमा थियो, त्योभन्दा अगाडि अर्को 14को स्पिडमा थियो। हामी एक नम्बरमा थियौँ। राष्ट्रिय सभामा एक नम्बरमा थियौँ, प्रतिनिधि सभामा एक नम्बरमा थियौँ, प्रदेश सभामा एक नम्बर थियौँ, 753 पालिकामा एक नम्बर थियौँ, 6743 63 6763वटा होइन उसमा चाहिँ ओडामा हामी एकैछिन मलाई सक्दैन,
अर्थात् तपाईँले भन्न खोजेको सिधा सिधी अहिलेको फर्स्ट ड्राइभर 182 सिटमा छ, सेकेन्ड ड्राइभर चाहिँ 144 सिट पछाडि छ।
एकैछिन होइन मेरो 79कै कुरा गर्दैछु।
ए
हामी एक नम्बरमा थियौँ, तर हामी बिचकै हाम्रो यात्रा त अलिक ठुलो गाडी होइन, धेरै मान्छे थियौँ, जानकारहरू थियौँ, विज्ञ विश्लेषकहरू थियौँ। हामीले के भन्यो भने तपाईँ बुढो हुनुभयो, तपाईँले राम्रो कुदाउनु भएन, 89 भन्दा होइन 100मा कुदाउनुपर्छ भनेर उहाँलाई घोक्रे ठ्याक लाएर हामी ड्राइभिङ सिटमा बस्यौँ। त्यसको केही मिनटमा गएर गाडी चाहिँ भिरमा ओह्रालो लाग्यो, ठोक्यो, ओह्रालो लाग्यो, दुर्घटनामा पर्यो। अब ड्राइभर बाहिर निस्केर के भन्छ भने धन्न पहिलेको ड्राइभरलाई छोडिदिएको भए त त्रिशुलीमै खस्थ्यो, मैले त ठोक्काउने काम गरेर एक दुईजना मात्रै घाइते भए भन्छ भने अब त्यो टोल छिमेकमा बसेका भेला हुने मान्छेले पत्याइदिनु पर्यो। अब पत्याउनु भन्नुहुन्छ भने भूपालजी, म यो कार्यक्रम मार्फत म पनि पत्याउँछु।
ओके, तपाईँहरूको विगतको अलिकति कुरा गर्छु, त्यसपछि आगामी बाटोको कुरा छ मेरो। दुईटा तयारी त्यो बेला भएको सुनिन्छ। निर्वाचन आयोगले आधिकारिकता दिइहाले वा नदिइहाले दुईटा पक्ष दुईटा चुनाव चिन्हबाट चुनाव लड्ने यत्नमा पनि थियो भनिन्छ। सुनेको त एउटा काइँ चुनाव चिन्हसम्म तयारीमा थियो भन्ने सुनिन्छ।
यस्तो छ,
यो तपाईँहरूको तयारी थियो तर हुतिहार्नु भएको हो?
होइन बेटा, 14औं महाधिवेशनबाट आएको समितिलाई चाहिँ भ्रिकुटी मण्डपवाला विशेष महाधिवेशनले यसरी आधिकारिकता लिन्छ पाउँछ भन्ने कुरामा एउटा रौँ जति पनि शङ्का थिएन, पटक्कै थिएन।
ए थिएन
बरु के चाहिँ गर्ने भने उहाँहरूलाई मिलाएर कसरी लिएर जाने भनेर राति 30 गते राति 11-12 बजीसम्म पनि त वार्ता चलिराखेकै थियो।
हो।
त्यसैले शङ्का सपना पनि थिएन। त्यो भएर त गगनजीकै हस्ताक्षरमा चुनाव लड्नलाई उहाँहरू स्वीकार्नुभयो त, किनभने अरू कुनै विकल्प थिएन। तर यसरी 167 जना मध्येमा 30-40 जना साथीहरू जाने, 14 जना पदाधिकारीमा 3 जना जाने, सभापति उपसभापति र सहमहामन्त्रीहरू कोही पनि नभएको, अनि निर्वाचन के अरे केन्द्रीय कार्य समितिले निर्णय पनि नगरेको, विशेष महाधिवेशनबाट कतै निर्वाचन आयोगले मानेन भने के गर्ने भन्नेमा चाहिँ सायद हुनसक्छ उहाँहरूको विकल्प, तपाईँले सुन्नुभएको कुरा, तर त्यो हाम्रो जानकारीमा छैन।
ए त्यो उहाँहरूको कि तपाईँहरूको विकल्प हो?
तर हाम्रो त थिएन। म त सहकार
काइँ चुनाव चिन्ह त तपाईँहरूले गोजीमा राख्नुभयो भन्नुहुन्छ नि, यो मैले गलत सुनेको हो?
होइन, त्यो हाम्रोमा थियो भने त लडिहाल्थ्यो नि, थियो भने त लडिहाल्थ्यो नि। त्यो कुनै अर्को पार्टीले पाएको थियो अरे होइन, मैले पछि सुनेको, भएन भने त्यो पार्टीसँग एकता गर्ने भन्ने पनि कतै कुराकानी थियो भन्ने सुने, तर त्यो पनि अपुष्ट हो, त्यो अलि आरोप जस्तो हुन्छ, लाउन मिलेन।
ए अँ ए ओके। अब आउँदो दिनको बाटो चाहिँ 15औं महाधिवेशनको तयारी, कार्यतालिका सार्वजनिक हुँदैछ, तपाईँहरू सहभागी हुने हो?
पहिलो कुरा होइन, पहिलो कुरा यसो गर्नुपर्छ, जसरी विशेष महाधिवेशनमा एक पक्षको विमतिमा विशेष महाधिवेशन गरियो र अहिलेसम्म अस्वीकार भइराखेको छ अर्को पक्षबाट, त्यस्तै अब हुने 15औं महाधिवेशन पनि पहिले सहमति गरौँ, सहमति गरेर त्यसलाई एकताको महाधिवेशन कसरी बनाउन सकिन्छ भनेर बनाउँ, अनि बल्ल त्यो एकताको महाधिवेशन हुन्छ, होइन भने त्यो अनेकतामा रूपान्तरण हुन्छ र त्यो विभाजित हुन्छ। किनभने 14औं महाधिवेशनबाट आएको कार्य समितिले पहिले नै वैशाख मसान्तमा महाधिवेशनको मिति तय गरेको छ। अब फेरि विशेष महाधिवेशनबाट आएका साथीहरूले अर्को मिति तय गर्नुभयो भने त स्वाभाविक हिसाबले दुईटा महाधिवेशन हुन्छ, पार्टी विभाजनतर्फ जान सक्छ।
भनेपछि त्यो तपाईँ निवर्तमान प्रचार विभाग प्रमुख रहेको जो समिति थियो त्यसले गरेको वैशाख मसान्तको 15औं महाधिवेशन अब पनि हुन्छ?
बैठक बस्ने केन्द्रीय कार्य समितिको बैठक तयारी गर्दै हुनुहुन्छ, महाधिवेशन के गर्ने, निर्वाचनको समीक्षा के गर्ने भनिरहनु भएको छ त। राजनीतिक विषय हो नि त यो त प्राविधिक विषय होइन नि, हो।
यो त कानुनी विषय पनि हो नि, तपाईँ कानुनकै मान्छे पनि हो।
कानुनी पनि, कानुन कानुन पनि हो, त्यो त अदालतमा होइन, आधिकारिकता दाबी गरिराखेको छ।
आधिकारिकता अहिले तपाईँहरूसँग छैन।
उहाँहरूको आधिकारिकता पनि आयोगले दिएको आधिकारिकता विवादमा पर्यो होइन, र 14औं महाधिवेशनबाट आएका साथीहरूले आधिकारिकताको दाबी गर्नुभयो, दाबी गरेपछि विवादमा पर्यो। अदालतमा विचाराधीन मुद्दामा त एउटा पक्षको भन्न मिलेन होला नि त,
ए त्यसकारण यो जिद्दी पनि रहिराख्ने हो।
जिद्दी होइन, दाबी।
अनि यो तपाईँहरूको केन्द्रीय समिति जो छ 14औं महाधिवेशनबाट आएको, त्यहाँ त सबै सदस्य छैनन्, महामन्त्री बिनाको हुने भयो,
अनि त्यसो त अरू विशेष महाधिवेशनमा आएका साथीहरूको पनि त पूर्व के सुन्नु कहाँ सर्वसम्मत हुन्छ, पूर्व के सुन्नुहोस् न, पूर्व नभनौँ, 14औं महाधिवेशनमा आएका सभापति फेरि उहाँहरूले त्यसलाई अन्तरिम भन्नुभएको छ विशेष महाधिवेशनलाई होइन।
त्यो त सर्वसम्मत छ। ए
धेरै ठट्टा र रोमान्टिक पनि मैले देखेँ सामाजिक सञ्जालमा, म्यादी प्रहरी र म्यादी समिति भनेर होइन, त्यस्तो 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 उपयुक्त लाग्दैन भन्न।
म्यादी सभापतिसँगको कुरा
त्यसैले कुरो हो चाहिँ के भने 14औं महाधिवेशनमा सभापति, 2 उपसभापति, 7 सहमहामन्त्री, 1 कोषाध्यक्ष र 122 जना केन्द्रीय सदस्यहरू त बाहिरै हुनुहुन्छ नि त।
त्यसैले उहाँहरूले गरेकोमा त हेर्ने हो भने त 80% सदस्य साथीहरूको आयोजनामा 14औं महाधिवेशन भयो भने त्यसलाई के भन्ने भन्दा म त्यसले पनि एकता गर्दैन भन्दैछु। त्यसैले अहिले लगभग लगभग कांग्रेस चाहिँ अब हामी मिलाएर लिएर गएनौँ भने विभाजनको रेखामा पुग्छ। त्यसैले त्यता पुग्न नदिनका लागि चाहिँ महाधिवेशनको मिति घोषणा गर्ने होडबाजी भन्दा एकताको प्रयासमा लचकता अपनाउनुपर्छ।
अनि तपाईँहरूको घोषित महाधिवेशन चाहिँ के हुन्छ? मैले त्यो सोधेको।
पर्सि बैठक बस्ने भन्नुभएको छ, चाँडै बैठकबाट केही सल्लाह गर्नु होला नि नेताहरू।
त्यो के को बैठक हो?
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक।
14औं महाधिवेशनबाट निर्वाचित? त्यो त खारेज भइसक्यो होइन यो विशेष महाधिवेशनबाट।
होइन, यसो छ विशेषमा सुन्नु न, होइन मैले अल्मल्याएको छैन, त्यो त तपाईँले डकुमेन्ट हेर्नु न।
कांग्रेस त अगाडि बढेर कहाँ पुगिरहेको? तपाईँले कस्तो अल्मल्याइदिनु भयो?
उहाँहरूले एकले अर्कालाई अल्मल्याउने भन्ने छ त, छ र त बैठक बसिरहेछ त।
अहिले दुईटा कमिटी छ, तपाईँहरूको त बसेकै छैन नि अहिलेसम्म।
होइन, कार्य सम्पादनको बैठक अस्ति 8 गते बस्नुभयो, अब सबै आउँछन्।
त्यो बैठकमा को को आउँछन्? आदि जसो त छासमिस उता गएर बस्नु भएको छ नि,
बहुमत होइन, कार्य सम्पादनका त अत्याधिक आउनुहुन्छ
केन्द्रीय समितिका त 34-35 जना उता जानु भएको छ, दुईतिरको समितिमा हुनुहुने भयो कि उहाँहरू कता हुने?
केन्द्र। अनि 167मा सुन्नु होइन, 167 जनाको कार्य समितिमा 34-35 जना गएपछि कति बाँकी रह्यो?
133-32 जना छन्,
यस भनेको 80% बाँकी रहन्छ।
ती सबै सहभागी हुन्छन्।
हुन्छन् होला भनौँ न, अहिले नै मैले ग्यारेन्टी के गर्ने र?
त्यो कसको अध्यक्षतामा बस्छ बैठक?
सभापति हुनुहुन्न, कार्यवाहक सभापतिको अध्यक्षतामा बस्छ।
सभापति चाहिँ कहिले फर्किनुहुन्छ तपाईँहरूले अहिले मानेको?
चाँडै फर्किँदै हुनुहुन्छ, तर उहाँ पार्टीको कामले होइन, आफ्नो उपचारमा जानुभएको, व्यक्तिगत कामले जानुभयो, व्यक्तिगत कामले फर्किनुहुन्छ।
यो बैठकले तपाईँहरूको निर्णय के गर्ने हो त त्यसो भए?
एउटा अस्ति कार्य सम्पादन समितिमा म पनि गएको थिएँ।
किन बस्दैछ यो सुनौ?
एउटा चाहिँ यसले निर्वाचनको समीक्षा गर्छ, दोस्रो समसामयिक राजनीतिका बारेमा छलफल गर्छ र भावी कार्यदिशा के गर्ने, अब कसरी जाने भनेर छलफल गर्छ। सायद मलाई लाग्छ भावी कार्यदिशाभित्रमा पार्टी एकताको बुँदा सबभन्दा बलियो हुन्छ।
ए, कार्यालय पनि छैन अहिले त तपाईँहरूको।
कार्यालय त आलो पालो चलेकै छ नि, के एक हप्ता जति गगनजीहरूको थिएन, त्यसपछि हाम्रो छैन।
त्यो एकता प्रस्ताव ल्याइदिने एउटा फेरि मेडिएटरको आवश्यकता तपाईँहरूकोमा पुगेको सुनिन्छ। अस्ति यही सिटमा मैले राजेन्द्र बजगाईसँग अन्तर्वार्ता गरेको थिएँ, तपाईँले हेर्नुभयो होइन?
के अरे
उहाँको त अलिक खतरनाक खालको प्रस्ताव र एउटा डिस्क्लोज नै थियो। त्यो प्रस्तावक को भन्छ, मध्यस्थकर्ता को भन्ने? यहाँ त एक अर्का बिच यति धेरै अविश्वासको खाडल छ।
होइन, नेपालको सुन्नुहोस् न, म भनौँ नेपालको शान्ति प्रक्रिया नेपाली नेताहरूले नै टुङ्ग्याउनु भयो। नेपाली कङ्ग्रेसको द्वन्द्व समाधान पनि नेपाली कङ्ग्रेसभित्रकै सिनियर नेताहरूले टुङ्ग्याउनुहुन्छ। मेरो अनुमान है, मेरो व्यक्तिगत भेटघाट गफगाफ हुँदाखेरिको जस्तो सबैलाई हुटुटी छ पार्टी एकताको, बाहिर बस्न कसैलाई पनि मन छैन। एकछिनलाई मान्नु होला, अदालतले पूर्णबहादुर खड्का कार्यवाहक रहेको समितिलाई मान्यता दियो भने विशेष महाधिवेशनबाट आएका त्यत्रो साथीहरूलाई बाहिर राखेर त्यो पार्टी चल्छ? चल्दैन। अदालतले पनि गगनजीलाई नै समर्थन गरेछ भने अनि त्यत्रो शेखर कोइराला, पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, प्रकाश मानसिंह, शशाङ्क कोइराला, विजय गच्छदार जस्ता अथवा उहाँहरूको नाम मैले शीर्ष नेता भएर लिएको, त्यो पङ्क्तिमा 133-34 जना केन्द्रीय सदस्यलाई बाहिर राखेर र सोही अनुसारको 46% भनेर छोडिएका भनेका साथीहरूलाई बाहिर राखेर नि त पार्टी चल्दैन। त्यसैले पार्टी त एन केन प्रकारेण पार्टी मिलाउनै पर्छ। तर कुरा के हो भने महाधिवेशनबाट विभाजित भएपछि मिलाउने हो कि एकता गरेर महाधिवेशन गरेर मिल्ने हो भन्ने मात्रै अब हामी चुरो कुरोमा त्यहाँ पुग्नुपर्छ भन्ने लाग्छ।
अबको बैठकले दुई तिनवटा प्रस्ताव गर्ने, एउटा निर्वाचन समीक्षा तपाईँले भन्नुभयो, दोस्रो एकताको प्रस्ताव, समसामयिक राजनीति र तेस्रो एकता प्रस्ताव।
यस समसामयिक राजनीतिक कुरा गर्छौँ, तेस्रो एकताको प्रस्ताव गर्छौँ।
निर्वाचन समीक्षा तपाईँहरूको चाहिँ के हो मनमा आएको अहिले?
हाम्रो त अस्तिको मात्रै, अब त धेरैको कुरा सुन्न बाँकी छ। मलाई लागेको र नेताहरूको कुरा सुन्दाखेरि विशेष महाधिवेशन नगरौँ नगरौँ यस्तो दुर्घटना हुन्छ भन्ने लागेकोमा विशेष महाधिवेशनले गर्दा हाम्रो मनस्थिति विभाजित भयो, साथीहरू तल विभाजित हुनुभयो, टिकट पनि हतार हतारमा लिएर जानु पर्यो, आरामले टिकट वितरण पनि गर्न पाइएन, छलफल पनि गर्न पाइएन। त्यसो भएको हुनाले यो अन्तर्कलहकै कारणले चुनावमा यो भोगियो। एकातर्फ पार्टी बाहिर र देश बाहिरको भाष्य त थियो थियो, त्यसैलाई हाम्रो अन्तर्कलहले मलजल गर्यो, परिणाम यस्तो आयो भन्ने छ।
एउटा
एउटा नै हो, यति नै हो।
यति नै हो।
एउटा बाह्य परिवेश, एउटा आन्तरिक कलह।
तपाईँले लेखेको स्ट्याटसले त फेरि अर्को भन्छ नि, गैराती लेख्नुभएको स्ट्याटसले
के लेखेको छु र त्यस्तो
रास्वपाका प्रति तपाईँले छेडखानी गर्नुभएको छ।
हो त, बाह्य परिवेश भने त्यही हो। यी पुराना दल कामै लाग्दैनन् भन्ने भाष्य त जनजनका मन मनमा थियो नि। यसपालि नयाँ, यसपालि नयाँ भन्ने थियो, को भन्ने थिएन नि। म तपाईँलाई एउटा रमाइलो सुनाउँछु।
ओके।
सर्लाहीमा भोट माग्नेले के भनेछन् भने, एउटा क्लिपै छ, यी अमरेश बदमास है, यिनको मत भोट मत देना, बालेनको देना आयो भनेछ।
ए
सुन्नुहोस् है, मेरो क्षेत्रमा म एउटा चाहिँ सुनसरीमा धरानमा एउटा टेलरमा बसेँ।
सुनसरी
होइन, टेलरमा चाहिँ मेरो कपडा मिलेको रहन्छ, बस्नुहोस् म यी मिलाइदिन्छु भन्यो। एकछिनपछि उनको छोरीले खाना लिएर आइन्। खाना लिएर आइसकेपछि अङ्कललाई नमस्ते गर भने नमस्ते गरेँ। अङ्कललाई चिनिस् भन्यो, अँ चिनेको छैन, टिभीमा देखेको भन्यो। काङ्ग्रेसको नेता हो नि भने। अनि किन आउनु भएको भने, मेरो घर यहीँ हो, भोट हाल्न आएको भने मैले, म भोट हाल्न आएको भने। भोट त घन्टीमा हाल्ने होला नि भने।
काङ्ग्रेसको नेता हो, भोट चाहिँ घन्टीमा हाल्ने होला।
अँ सुन्नुहोस् है। अनि उनको बुवाले के भने, के अरे हामी सरको र हाम्रो एउटै पार्टी हो, के बोले कि तैँले भनेर हकार्नु भयो। होइन गाउँमा सबैले त्यही भन्छन्। अनि हामीले अनि नानी मैले सोधेँ, नरिसाउ ल, तिमीले भोट चाहिँ किन घन्टीमा हाल्नु पर्यो, तिम्रो भोट छ भने भोट लिस्टमा नाम छैन भने। अनि किन हाल्नु पऱ्यो भनेको त बालेनलाई प्रधानमन्त्री बनाउन। बालेनलाई भेटेको छ भनेको भेटेको छैन, देखेको अस्ति धरान आएको बेला देखेको भनेको। यो खालको अल्गोरिदम जनजनका मन मनमा भरियो।
बालेन भर्सेस सारा अरू दल एकतिर।
भनेपछि देशैभरिका मान्छेले बालेनलाई भोट हाले हो कि। अमरेशलाई त गाली गरेर बालेनलाई भोट हाल्यो भने, मेरो धरानमा घन्टीबाट अर्कै मान्छे उठ्नु भएको थियो, गोमा तामाङ उठ्नु भएको थियो, तर उसले नि बालेनको नाममा भोट आयो। त्यस्तै यो अल्गोरिदमको कारण हो। त्यसैले मैले हिजो लेखेको कुरा स्टाटसमा चाहिँ पुराना दल खराब भन्ने भाष्य बनाएर रास्वपाले 2/3 ल्यायो। 46 सालपछिका नेता खराब भनेर बैठकको निष्कर्ष निकाल्नु संयोग हो कि गल्ती हो भने मलाई चाहिँ म
संयोग। अलिअलि चाहिँ यो जो बालेन अथवा रास्वपाप्रतिको क्रेज बनाउन तपाईँहरूले गरेको लगानी कति महत्त्वपूर्ण छ, त्यो कुनै समीक्षा गर्नुहुन्छ, रिभ्यू?
एकदम छ, एकदम छ। म तपाईँलाई भन्छु, हामीले बाल्यकालमा पनि यस्ता कथा सुनेको हो नि त।
ओके।
5जना मान्छे बदाम चोर्न गए रे अर्काको बारीमा, 5जनाले बदाम खोतल्दैछन्, चोर्दैछन्। अनि त्यो जग्गाको धनी मान्छे आयो भनेर सबभन्दा पहिले चाहिँ त्यो ब्राह्मण थरको मान्छेलाई समातेर बाहुनको छोरो भएर चोर्नुहुन्छ अर्काको बारीमा भनेर पट्टापट पिटेर चाहिँ भाग भनेपछि 4जना बाँकी रहे। 4जनामा अर्कोलाई चाहिँ नेवार जस्तो मान्छे व्यापारीको छोरो साउजीको छोरो भएर बदाम चोर्ने भनेर त्यसलाई पनि 4 चड्कन हाल्यो हो। त्यस पछाडि अर्को जनजातिको र जनजाति भनेको सोझो हो, तेरो बाउ लाउरे हो बुझिस्, लाउरे छोराले बदाम चोर्छन् भनेर त्यसलाई पनि कुटे। त्यस पछाडि शूद्र दलितको छोरो रह्यो नि, हेर त त्यो सेवक जातिको मान्छे यसरी अर्का मागे भए दिइहाल्थेँ, ल लिएर जा भनेर उसलाई पनि 4 चड्कन हाल्यो। भनेको अर्थ के भने हामी सबैले के गर्यौँ भने आफूलाई गाली गरेर, आफआफ्ना जातलाई, आफआफ्ना पार्टीलाई, आफआफ्नो धर्मलाई गाली गरेर हामीले यो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूलाई सबै काम नलाग्ने हामीले नै बनाइसकेका थियौँ। हाम्रो जस्तो काङ्ग्रेसले देउबा खराब भन्ने, एमाले ओली खराब भन्ने, माओवादीले प्रचण्ड खराब भन्ने र जनमोर्चाले चित्रबहादुर खराब भन्ने, जनता के अरे जसपाले उपेन्द्र खराब भन्ने, लोसपाले महन्त खराब भन्ने, हामी सबैले आफू आफूले खराब बनेर भित्र पराल सुकाइसकेका थियौँ। बाहिरबाट यसो देखो अब काम पुग्यो, अब सक्यो, सुकिसक्यो भने चाहिँ जुस्सा लगाइदियो, आगो लगाइदियो। भाद्र 23-24 पनि भयो। त्यसैको जगमा नयाँ शक्ति चाहियो, पुराना काम लागेनन् भन्ने भन्यो। त्यसैले यो परिणाम आउनुमा के को 50% 75% भूमिका पार्टीभित्रकै साथीहरूले खेल्नु भएको छ आफ्नैले।
आफ्नै रविप्रति गरिएको लगानी त्यो सकारात्मक वा नकारात्मक?
त्यस्तो लगानी त्यो चाहिँ मैले बुझिनँ।
मुद्दा मामिला कानुन।
ए त्यो त कानुनले गरे हो, त्यो चाहिँ बाहिर जे भाष्य बनाइएको छ त्यो चाहिँ गगनजीले संसदमा बोलेका कारणले वा ओलीजीले चाहिँ आदेश गरेका कारणले पटक्कै होइन, होइन। त्यो चाहिँ के हो भने हामीले
तपाईँ कानुनको पनि विद्यार्थी, अदालतमा मुद्दा विचाराधीन छ, अहिले महान्यायाधिवक्ता कार्यालयले फिर्ता लिइदिने सङ्गठित अपराध लगायतको जो विषय छ र सम्पत्ति शुद्धिकरण, होइन सम्पत्ति शुद्धिकरण र खास गरी सङ्गठित अपराध, यो दुईटा के र जिल्ला जिल्ला दौडाको विषय र त्यही मुद्दामा आफ्नै पार्टीको नेताहरूलाई प्रिभिलेज दिएको विषय, चाहे सम्झिँदा त्यो बेला ऋषिकेश सम्झिनुहोस् वा तपाईँकै नेता धनराज गुरुङ, यी विषय।
त्यो त अल्गोरिदमले सुन, म भूपालजीलाई भनिहाल्छु, एकैछिन मान्नु न, म त्यो सुन्नुहोस् न, दौडाम त यसो छ नि, होइन, यसो छ त्यसमा सुन्नुहोस् न, म भन्दैछु होइन, धनराज होइन, म आफैले पनि भन्छु, गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो, पार्टीको प्रचार विभाग म थिएँ। धनराज गुरुङका बारेमा अति बाहिर सामाजिक सञ्जालमा आयो, पोखरामा त धनराज गुरुङको कुनै पोस्टरै बनाएर जुलुस हुन थाल्यो। मैले गृहमन्त्री कहाँ गएँ, यो के भएको हो, तपाईँहरूले प्रोटेक्सन गरे हो कि के हो भनेपछि पटक्कै होइन, आइजी साहब बाहिर आउनु भएको छ, बुझौँ न भन्नुभयो। आइजी साहबलाई भित्र बोलाउनु भयो। बोलाइसकेपछि मैले भने यो कि तपाईँहरूले कारवाही गर्ने भए गरिदिनुहोस्, सिआइबीलाई भन्नुहोस्, कसलाई भन्नुहोस्, कारवाही नगर्ने हो भने हो चाहिँ के, त्यो तथ्य त बताइदिनु पर्यो नि भनिसकेपछि होइन, उहाँसँग केही उहाँका विरुद्ध केही पनि मुद्दा छैन, बिना मुद्दाको मान्छे पक्रेर छोड्यो भने दुर्गा प्रसाई यस्तो हुन्छ होइन, झन् काङ्ग्रेसले छुटायो, पुलिसले पक्रेकोमा एकै घन्टामा छुटायो भन्छन्, यो त राम्रो भएन भन्नुभयो। त्यसो उजुर बाजुर छैन भने यो प्रोपोगान्डाका बारेमा पनि प्रेस विज्ञप्ति निकालिदिनुहोस् न भने भनिसकिसकेपछि ल हुन्छ हजुर विचार गर्छु भन्नुभएको थियो। भोलिपल्ट उहाँहरूले बोलाएर सोधपुछ गरेर छोड्नु भएको हो।
ऋषिकेश पोखरेलको श्रीमतीलाई लागेको मुद्दा हो, होइन?
हो, फरार हुने, एक घन्टामा अदालतमा आउने, त्यहीँबाट क्लिन चिट।
धनराज गुरुङको पनि सुन्नु सुन्नु हो, एकैछिन, धनराज गुरुङको यस्तो छ भने मुद्दाको तह हेरेर उहाँको जम्मा 5 लाख ऋण लिएको त हो नि मुद्दा, होइन? मुद्दाको पनि प्रकृति हुन्छ। तर रवि लामिछानेका बारेमा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध हो। फेरि अर्को कुरा, ऋषिकेश पोखरेलको पनि अदालतले नै छोडेको हो, धनराज गुरुङलाई सीआईबीले बयान लिएर छोडेको हो। तर रवि लामिछानेको त वर्षौंसम्म आफै गृहमन्त्री पनि भइसकेको मानिसकोमा मुद्दा मामला त अदालतले करोड करोड धरोटी मागेको हो नि त। त्यसैले अर्को कुरा पनि भन्छु म, अल्गोरिदमको कस्तो प्रभाव पर्दो रहेछ भने यदि नेपाली कङ्ग्रेसका कुनै पनि नेता, स्वयं मानौँ हाम्रो आदरणीय नेता गगन थापा नै पनि सर्लाहीमा नोमिनेसन गर्न जाने दिन सर्लाहीमा तारिक भएको भए त्यो नोमिनेसन हुन्थ्यो? कुनै मुद्दाको तारिक भएको भए ट्रोल बनाएर खपिसक्नु हुँदैन थियो। त्यो उहाँ जस्तो नैतिकवान मान्छेले म नोमिनेसन गर्दिनँ भनेर फर्किनुहुन्थ्यो। तर रवि लामिछाने गएर चितवनमा बिहान 11 बजे 1 करोड जम्मा गर्नुभयो धरोटी र 2 बजे गएर चितवनमा नोमिनेसन गर्नुभयो। त्यो अल्गोरिदमले त्यति स्थायी र व्यक्तिगत लोकप्रियतामा त्यसरी काम गर्दो रहेछ। त्यसो भएको हुनाले रवि लामिछानेलाई नेपाली कङ्ग्रेससँग जोड्नु, रवि लामिछानेलाई गगन थापाको अभिव्यक्तिसँग जोड्नु, रवि लामिछानेलाई केपी ओली नेतृत्वको सरकारसँग जोड्नु चाहिँ त्यो चाहिँ प्रतिशोध हो भन्छु। किनभने
भनेपछि तत्कालीन सरकारले उहाँलाई अन्याय गरेको होइन।
सरकारले त गरेको मात्र न्यायपालिकाले न्याय दिन्छ नि त। सरकारले अन्याय गर्न सक्छ, प्रतिशोध सरकारले लिन सक्छ, तर अदालतले छोडिदिनु पर्यो। दुर्गा प्रसाईलाई पक्रिन्छ, अदालतले छोडिदिन्छ, होइन? हो कि भन्नु न?
अब त उहाँको पनि त प्रक्रिया त अदालतले छोड्ने प्रक्रिया अन्तर्गत गएको छ, बाहिर राखेर मुद्दा लड्ने व्यवस्था गरिदिइराखेकै छ।
होइन, अदालतले होइन, त्यो चाहिँ सरकारले ए त्यो पहिले धरौटी राखेर त्यो हो।
हो।
अहिले जुन फिर्ता लिने भनेको चाहिँ सरकारले हो, बरु त्यो चाहिँ प्रतिशोध हुन लागेको छ।
ए,
किनभने त्यस्तै मान्छे अरूलाई चाहिँ थुन्या छ, त्यस्तो मान्छे अरू थुनिन।
तर उहाँको त केस अब विचाराधीन छ, कहिले पनि म आफू ऋणी हुँ भनेर निवेदन दिएर ऋण लिएको भन्ने कुराको प्रमाण अहिलेसम्म भेटिन्न।
मैले आज एकजना साथीले सङ्खुवासभाबाट फोन गर्नुभएको थियो बिहान, मैले भनेको थिएँ तिनवटा कुराको प्रमाण हुँदैन, षड्यन्त्रको, ठगीको र घुसखोरीको प्रमाण हुन्छ। चोरीको, डकैतीको, ज्यानमाराको अथवा दुर्घटनाको प्रमाण हुन्छ। तिनवटा कुराको प्रमाण हुँदैन। घुसको पनि प्रमाण हुँदैन, हेर्नुहोस् है, ठगीको पनि प्रमाण हुँदैन, तर ती सबै मुद्दा लाग्छ नि। अनि अर्को षड्यन्त्रको पनि प्रमाण हुँदैन।
भनेपछि अहिले रविसँग भएको त्यही हो,
अब के हो अदालतले भन्छ, मैले किन भन्ने?
तपाईँलाई त्यस्तो लाग्यो।
अदालतले त सुन्नु न, त्यो सबै कुरा प्रमाण छैन भने त अदालतले त्यति बेलै उहाँको धनराज गुरुङको जस्तो, ऋषिकेश पोखरेलको श्रीमतीलाई जस्तो गरी छोडिदिनु पर्ने हो नि त।
तर तपाईँले चाहिँ गाउँ गाउँ गएर जे बुझ्नुभयो, अघि जे भाष्य बताउनु भयो, मैले पनि ठाउँ ठाउँका मानिसहरूका धारणा बुझ्दा चाहिँ आएको एउटा भाष्य म भनौँ,
भन्नु न, थाहा पाउनु।
तत्कालीन सरकारले रविमाथि प्रतिशोध साधो भन्ने एउटा भाष्य पनि काम गरेको छ।
छ छ छ बुढापाकादेखि बच्चा बच्चामा छ छ, एकदम एकदम ठिक हो, ठिक हो, ठिक हो।
हो, त्यो त आएकै छ। हेर्नुहोस्, यो परिणाम आउनुमा त्यसले पनि एउटा ठुलो काम गरेको छ।
तर के थाहा छैन भने त्यही छिमेकी, म भन्छु एउटा गुरुङ थरको केटो पर्वतमा, अहिले त छुटिसके, एक वर्ष जेल परेको थियो दाजुभाइ नै, दाजु कोरियामा बसेको, हेर्नुहोस् है, दाजु नेपाल आएर पासपोर्ट बनाउँदा पासपोर्टको म्याद सिद्धियो, नेपाल आउँदा उसको जागिर जाने भएको हुनाले भाइले दाईको नामको पासपोर्ट बनाएर पठाइदियो। पठाइदिने बेलामा पासपोर्ट चाहिँ के भइदियो भने किर्ते भन्ने कुराको उजुरी पर्यो। त्यो पासपोर्टबाट दाई पनि डिपोर्ट भएर नेपाल आयो र भाइ पनि किर्ते पासपोर्ट बनाइदिए बापत दाजुभाइ नै जेलमा एक वर्षको सजाय भोग्दैछन् है, भोगिसके अहिले, 2 वर्ष अगाडि म जाँदा भेटेको। तर त्यहीमा एउटै व्यक्तिले दुईटा देशको पासपोर्ट, दुईटै देशको पासपोर्ट प्रचलनमा छ, एउटै व्यक्ति दुईटै देशको नागरिकताको प्रचलनमा छ। कानुनले if but केही भन्दैन, जेल सजाय तोक्छ, जरिवाना तोक्छ, तर निजले पुरानै नम्बरको नागरिकता पाउँछन्। त्यो प्रतिशोध हो कि त्यो संरक्षण हो? त्यसैले म यस्तो कुरामा, व्यक्तिगत कुरामा कानुनले जे भन्छ त्यही गर्नुपर्नेमा पनि नगरेको कुरालाई उल्टो झन् हामी प्रचार गरिराखेका छौँ।
ओके, यो चाहिँ चुनावी परिणामबारेको तपाईँहरूको अबको एजेन्डा समीक्षाको विषयबाट हामी यहाँ छिर्यौँ, यो परिणाम आउनेसम्मको।
हजुर,
अर्को समसामयिक विषय तपाईँहरूको अर्को एजेन्डा छ, त्यो समसामयिक एजेन्डामा के के पर्ने हो?
अहिलेको यो राजनीतिक परिवेशमा नेपाली कङ्ग्रेसलाई कसरी मजबुत बनाएर लिएर जाने कुरा हुन सक्छ, निर्वाचनमा पारेको प्रभावका बारेमा होइन, अघि भने जस्तै गरी आन्तरिक बाह्य के प्रभाव हुन सक्छ त्यो बारेमा समसामयिक। अर्को कुरा चाहिँ अहिले विश्व राजनीति कता गइराखेको छ भनेको कन्टेम्पोररी पोलिटिक्सका बारेमा त देश विदेश सबै कुराको छलफल हुन्छ। त्यो अलिक फराकिलो,
त्यो समसामयिकको मैले अन्तिम खण्डमा सरकारसँग समेत जोडेर कुरा गर्छु। त्योभन्दा अगाडि एकताको प्रस्ताव, एकताको प्रस्तावको विषय तपाईँले अघि गर्दै हुन्थ्यो, त्यसमा के के इन्डिकेटरहरू जरुरी छ, मापदण्डहरू, ताकि त्यो एकता हुन्छ पार्टी, त्यो अलिकति सुनौ त।
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, सरकार पनि हुन्छ। यसो छ, सामान्य अवस्थामा सामान्य प्रस्तावले काम गर्छ, असामान्य अवस्थामा असामान्य प्रस्ताव ल्याउनुपर्छ।
अहिले कांग्रेस असामान्य अवस्थामा छ, किनभने हामीले दुईटा समितिको बैठक बस्न थाल्नु भनेको त्यो सामान्य होइन। त्यसैले दुवै साथीहरूले मुटु फराकिलो, मन फराकिलो गर्नुपर्छ र फराकिलो मुटु लिएर वार्तामा अगाडि आउनुपर्छ। त्यो भनेको कहिलेकाहीँ कार्य समितिमा पद तलमाथि हुनसक्छ, कसैको जान सक्छ, कसैको थपिन सक्छ, त्यसमा पनि ध्यान दिनुपर्छ। जस्तो हामीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदाखेरि चुनावै नलडिकन 83 सिट दिएका थियौँ नि त, होइन? भनेको त्यो ठुलो गिरिजाप्रसाद कोइरालाले यो संविधान विपरीत काम गर्यो भन्थे, तर गिरिजाले जवाफ के दिनुहुन्थ्यो भने मैले संविधान विपरीत काम गरेँ होला, तर मान्छे मरेको समाचार त आउन छोड्यो होइन भनेर सोध्नु भएको थियो हामीलाई। त्यसैले अहिले पनि के गर्नुपर्छ भने पार्टी एकता हुन्छ भने शीर्ष नेताहरूले आफूले लिएर वा छोडेर, कसैलाई राखेर वा निकालेर, कसैलाई मिसाएर वा नमिसाएर भए पनि विधि प्रक्रियालाई केही लचिलो बनाएर पार्टी एकताका लागि हात फैलाउनै पर्छ। त्यसका लागि अहिले म एउटा व्यक्तिले, त्यसमा पनि एउटा राय राख्ने मान्छेले यही नै गर्नुपर्छ भन्नुभन्दा पनि यसलाई लचिलो गरी वार्तामा आउनुपर्छ।
सामान्य मोडालिटी होला नि केही न केही।
असामान्य मोडालिटी यही हो भने त मैले एकताको महाधिवेशन गर्ने वातावरण बनाउनुपर्छ।
15औं चाहिँ
15औं महाधिवेशनलाई हामीले एकता बिचको सबैले बिर्सिने, हामीले मात्रै होइन, सबैले बिर्सिने।
बिचको तपाईँहरूले बिर्सिने। पेशी चाहिँ कहिले हो अब?
22 गते सरेको छ,
यो त सर्दो छ फेरि,
फेरि सर्न सक्छ। नेपालको अदालतले दिने निर्णयले हेर्नुहोस् न।
जति सरिरहन्छ तपाईँहरूका समानान्तर बैठकहरू बसिराख्ने भयो होइन?
पेसी सरिरह्यो भने पनि एउटा सुन्नु, औपचारिक विभाजन भइ नै रहन्छ होइन, तर पेसी छिट्टो भइदिएर कुनै एक पक्षलाई निर्णय दिइदियो भने पनि झन् छिटो विभाजन हुने खतरा हुन्छ।
औपचारिक विभाजनबाट।
त्यसो भए त्यसो
ए ओके, म ठ्याक्कै त्यही बिन्दुमा पुग्दै थिएँ। अब मानौ यो पेशी सरेन, निर्णायक एउटा निर्णय भयो भने तपाईँहरूले पार्टीको साधारण सदस्यबाट 5 वर्षका लागि निकालेका केही पदाधिकारीहरू थिए होइन? तपाईँ आफैले प्रचार विभाग प्रमुखको रूपमा पढ्नुभएको झलझल्ती याद छ मलाई, हो होइन?
मैले पढाएको थिएँ हो, मेरो पदीय जिम्मेवारी वहन गरेका थिएँ।
अब ती पात्रहरूको नेतृत्वको कांग्रेस रहने भयो भने तपाईँहरू त्यहाँ गएर समाहित हुन सक्नुहुन्छ?
होइन, सक्नुपर्छ, तर भने ती सबै हुँदैन। तपाईँलाई म भन्छु, एकपटक बटुकोबाट चामल अथवा मानवबाट चामल भुइँमा पोखियो भने उठाउँदा जतिको तति उठ्दैन, त्यसैले त्यो पोखिन दिनु हुँदैन।
अनि मैले सोधेको तपाईँलाई सिधा सिधी, यो त कुटनीतिक जवाफ हो कि उहाँहरूको नेतृत्वमा यदि कांग्रेसले आधिकारिकता पायो, जो निर्वाचन आयोगले दिएको छ, अदालतले पनि त्यही दियो भने तपाईँहरू सबै गएर त्यहाँ समाहित हुनुहुन्छ?
होइन, यस्तै हो जवाब। होइन, मैले भने सबै नहुन सक्छ, त्यसैले त म भन्दैछु एकताको कुरा, सबै नहुन सक्छ।
भनेपछि गणतान्त्रिक कांग्रेस त्यसै दिन अर्को जन्मिन्छ, नेपाली कांग्रेस गणतान्त्रिक
किनभने सुन्नुहोस् न, त्यसैले होइन, सुन्नुहोस् न, के हुन सक्छ म भन्दैछु भने गगनजी नेतृत्वको कांग्रेसमा पदीय हिसाबले विधान बमोजिम सम्पूर्ण भरिभराउ छ हो। यतातर्फ पूर्णबहादुर खड्काको नेतृत्वको कांग्रेसमा पनि पदीय हिसाबले सबै भरिभराउ छ हो। दुईटा समिति त बन्यो नि त।
हो।
अब दुईटा समिति खाली भएको भए यसरी मिलाएर लिएर जाउँ भन्ने हुन्थ्यो। सभापति दुईटा, महामन्त्री चारटा, यस्तै हुँदै गयो। बरु महामन्त्री चाहिँ दुईटा मात्रै, अर्कोतिर छैन। सहमहामन्त्री अलरेडी 7वटा, अर्को 7वटा थपेर 14वटा हुन थाल्दाखेरि त स्वाभाविक हिसाबले असहजपन हुन्छ र केही साथीहरू होला आग्रह पूर्वाग्रहका आधारले पनि छुट्नु होला। त्यसैले मैले भने आग्रह पूर्वाग्रह जितेको हारेको महसुस नहुँदैखेरि अहिले नै पार्टी एकताको वातावरण बनायौँ भने अदालतको मुद्दा पनि बिर्सिने, आयोगको निर्णय पनि बिर्सिने, अस्ति अस्तिको तिक्तता पनि बिर्सिने, हार्दिकतामा बदलेर हार पनि बिर्सिने र अब जितको आशा राखेर एकताको महाधिवेशन गर्दै अघि बढ्नुपर्छ।
अर्को कन्डिसनको कुरा गरौँ। मानौ शेरबहादुर देउवा नेतृत्वको कङ्ग्रेसले आधिकारिकता पायो, उहाँहरूको त कमिटी अलरेडी फर्म भइसकेको छ, हेर्नुहोस्,
यथावत छ,
त्यो यहाँ आएर मिसिन्छ?
मिसिनुपर्छ, तर सबै मिसिन्छन् भन्ने मलाई विश्वास छैन।
महामन्त्रीहरू त तपाईँले कारवाही नै गर्नुभएको छ, कसरी आएर मिसिन्छ?
होइन, होला नि त, कारबाही फिर्ता होला, के होला होइन। जस्तो उहाँहरूले कमिटी भङ्ग गर्नुभएको छ, उहाँहरूले प्राप्त भएपछि कमिटी भङ्ग बदर गर्नु होला हो, गगन विश्वलाई कारवाही गरेको कुरा फिर्ता होला। त्यो त मैले अघि भनिनँ, सामान्य अवस्थामा सामान्य निर्णय हुन्छ, असामान्य अवस्थामा असामान्य निर्णय हुन्छ।
यताबाट केन्द्रीय सदस्य क्रस गरेर उहाँ गएर पनि खानु भएको छ फेरि उहाँहरू।
यसो छ, उहाँलाई चाहिँ के लाग्यो भने विशेष महाधिवेशन ठिक हो भन्ने साथीहरू जानुभयो, त्यता केन्द्रीय सदस्य हुनुहुन्छ, विशेष महाधिवेशन ठिक होइन भन्नेहरू 14 महाधिवेशनका कार्य समितिमा हुनुहुन्छ। त्यसो भएर त यो विवाद भयो त।
तर आधिकारिक रूपमा यो अदालतको निर्णय छिटो आउनु भनेको कांग्रेस जतिसक्दो छिटो विभाजित दिशामा जानु नै भयो।
त यसो छ, मानसिक रूपले तयार नहुँदैखेरि साथीहरूलाई पार्टी एकताको अभाव महसुस नहुँदै फ्याट्ट निर्णय आइहाल्यो भने निर्णय त दुई पक्षलाई दिन मिल्दैन।
एउटा त कन्फर्म एउटा पक्ष हुन्छ।
एउटा पक्षमा जान्छ अदालत भने त दुई पक्षले तपाईँहरू दुवैजनाले जित्नुभयो त भन्दैन, चारजना दुईजना सभापति हुनुभयो, दुईजना कार्यवाहक हुनुभयो त भन्दैन।
हो हो।
त्यसो नभनिदिँदाखेरि अन्तिममा गएर घाइते चाहिँ पार्टी हुन्छ। त्यसैले त्यो पार्टीलाई घाइते नबनाउनका लागि हाम्रा कारणले झगडा भएको हो, अदालतका कारणले होइन। त्यसैले हाम्रा कारणले झगडा भएकोले हाम्रो कारण हामी आफै निवारण गरौँ, समाधान गरौँ भन्ने हो।
तर बाटो अहिले तपाईँहरूले जे समाउनु भएको छ, एउटा 14औं महाधिवेशनबाट निर्वाचित कार्य समितिले गरेको निर्णय वैशाखको मसान्तमा 15औं महाधिवेशन छ। विशेष महाधिवेशन नामबाट जन्मिएको कार्य समितिले दशैं अगाडि महाधिवेशनको कुरा ल्याउँदैछ। यो बाटाहरू त सजिला र सिधा छैनन्। अब
अब संवाद गर्ने, संवाद गर्नेलाई दसैँवालालाई असारतिर ल्याउने होला, वैशाखवालालाई नै असारतिर पुर्यायो भने त मिलिहाल्यो नि।
ए 22 गते अगाडि यो टुङ्गिनु पर्यो।
होइन, कुरो सुन्नुहोस् न भूपालजी, कुरो मिल्यो भने त जहिले पनि हुन्छ। जस्तो अस्ति वैशाखको कार्यतालिका निकाल्न कुरा मिलेर पनि निकाल्यो, अब त कुरा निकाल्यो, सर्वसम्मत निकाल्यो, तर कुरा मिल्यो भनेर त्यहाँ यतातिर मिलेर उतातिर विशेष महाधिवेशन गरिदिएपछि न कुरो बिग्रिया हो।
तर एउटा विषय चाहिँ मलाई यो अचम्म लागेको, तपाईँ वा तपाईँहरू जस्ता धेरै जस्तो नेताहरू गगन थापालाई सभापति मान्न पनि तयार भएको सुनिन्थ्यो र सम्भवतः तपाईँले विशेष महाधिवेशनबाट कमिटी नै घोषित भइसके पछाडि टिकट वितरणको आसपासतिर पनि एकताको कुरा भनेर लेखिराख्नु त बडो सफ्ट कुरा थियो।
तयार हो। मैले लेखेको छु, एकदम सफ्ट छ,
सम्भवतः तपाईँ टिकट पाउँदै हुनुहुन्छ जस्तो पनि लाग्दै थियो, तर अहिले त बहुत धेरै
अहिले पनि सफ्ट छ। मैले टिकट होइन, टिकटका लागि उहाँहरूले मलाई अनुरोध गरे पनि हो।
ए तपाईँले नलेखो
होइन, मैले आफैले के भने म पार्टी मिलाउने पक्षमा छु, राति यहीँ छु, 5 बजे रातिसम्म यहीँ छु होइन। र अहिले के गरौँ भने हामी केही साथीहरू बाहिर बसेर पार्टी मिलाउनका लागि तयारी बनाऊँ। भ्याइएन अब टिकट लिएर चाहिँ, अहिले यति बेला टिकट लिएर कहाँ जाने, बसको टिकट जस्तो त होइन होइन। केही साथीहरूले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नुभएको छ, केही साथीहरूले विशेष महाधिवेशनमा हस्ताक्षर गर्नुभएको छैन। अब म विशेष महाधिवेशनमा हस्ताक्षर नगरे मान्छेले गएर कसलाई अनुरोध गर्ने हो पहिलोचोटि, त्यो दरारमा म कहाँ पसौँ? त्यसैले अहिले यति बेला नयाँ साथीहरूलाई नै टिकट दिनु होला भनेर नयाँ साथीहरूले नै टिकट लिनुभयो।
त त्यति बेला सफ्ट मान्छे अहिले अलिक तपाईँ रिजिड हुनुभएको छ।
म होइन, हार्ड छैन, रिजिड छैन। अहिले पनि म पार्टी एकतै भन्दैछु त। अहिले पनि त्यो बेला पार्टीमा रुख साप चुनाव चिन्हलाई, रुख चिन्हलाई चाहिँ बहुमत दिलाउनका लागि हामी सबै साथीहरूले चाहिँ मिलाउँ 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 भनेको हो। अहिले मिलाउँ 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 भन्नुपर्ने अवस्था, त्यति बेला मिलाउँ भन्ने हो किन नमिलेको थियो, अहिले फेरि नमिलेको अवस्था छ। मिलाउँ मिलाउँ भनिराखेको हुनाले
चैत 22 भन्दा अगाडि मिलिसक्छ, त्यसो भए अपेक्षा गरौँ,
मिलाउनुपर्छ, अथवा मिलेन भने पनि मिलाउने बाटोतर्फ गएर मिल्दै गयो, संवाद हुँदै गयो भने त पेशी कुनै एक पक्षले फेरि सार्न सक्छन्।
सरिरहने हो।
होइन, पार्टी मिलाउने हो भने त सार्नुपर्छ।
सम्भवतः सुनिएको चाहिँ वैशाख नयाँ वर्ष सँगसँगै नेपाली कांग्रेस गणतान्त्रिक जन्मिने तर्खर पनि भएको छ भन्ने सुन्दैछु हो।
होइन, त्यो चाहिँ 14 महाधिवेशनबाट आएका साथीहरूकोमा म धेरैवटा छलफलमा बसेको छु, कतै कल्पना शुद्ध गर्नुभएको छैन। होइन, त्यो अर्को
तपाईँ त्यो भन्नुहुन्छ काहीँ चुनाव चिन्हको तयारीसम्मको सूचना हामीलाई आउने, तपाईँहरूलाई नआउने हुन्छ।
छैन छैन, होइन, काहीँ चुनाव चिन्ह अर्को कुनै
त्यो बेला चुनावको मुखमा काहीँ चुनाव चिन्ह र काङ्ग्रेसहरूको जन्मिने कुरा आएको थियो। अहिले हामीले सुनिएको यो गलत साबित गर्दै भयो।
होइन, त्यो काहीँ चुनाव चिन्ह सुन्नु न,
वैशाखमा नेपाली कांग्रेस गणतान्त्रिक जन्मियो भने
होइन, अनुमान त नगरौँ, अनुमान नगरौँ, त्यो अनिष्टको सुन्नुहोस् न, त्यो अनिष्टको अनुमान नगरौँ।
केही सूचनाको भरमा म तपाईँलाई सोध्दैछु नि,
त्यो गर्ने भए त होइन न, होइन न, त्यो चाहिँ हिँडेर पनि फर्किन सक्छ नि त।
बाटो त्यतै हिँडेकोले सोधे हो।
जस्तो जस्तो हुन्छ हुन्छ, तपाईँले भने हुन्छ।
बादल लागेको बेला पानी पर्ने अनुमान हुन्छ के?
विशेष नियमित महाधिवेशनमा सर्वसम्मत निर्णय गरेर त विशेषमा पुग्नुभयो साथीहरू भने पार्टी मिल्छ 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 भनेर नमिल्नेमा पुग्न पनि सक्ने सम्भावना त रह्यो, तर मिल्ने सम्भावना हुन्जेलसम्म नमिल्ने कुरा चाहिँ नगरौँ भन्ने हो मेरो अनुरोध।
बाटो कस्तो छ? दुईटा महाधिवेशनको मिति छ, दुईटा निर्णयहरू, दुईटा कमिटीहरू यसरी अघि बढिरहेको छ।
धेरै
त्यसकारण यो सोध्दैछु म।
सुन्नुहोस्, एक पक्ष
मेरा सूचना गलत छन् भने तपाईँले गलत साबित गर्दै भयो।
सुन्नुहोस्, एक पक्ष चुपचाप
वैशाखभित्र नेपाली कांग्रेस गणतान्त्रिक जन्मियो भने
जन्मिँदैन। म प्रष्टै भन्छु तपाईँलाई, म अनुरोध गर्छु तपाईँलाई, यो द्वन्द्व सुन्नुहोस् न, द्वन्द्वको सुन्नुहोस् न, द्वन्द्वको स्वरूप कस्तो हुन्छ भने एक पक्ष चुपचाप बस्यो भने विद्रोहको सम्भावना हुन्छ।
नाम शुद्ध तय भएको सूचना छ के?
त्यति बेला चाहिँ तपाईँले भन्नुभयो जस्तो गणतन्त्रको गणतान्त्रिक, लोकतान्त्रिक, एकतान्त्रिक काङ्ग्रेसको सम्भावना हुन्छ। तर अहिले दुवै पक्षले काङ्ग्रेस मेरो हो, मेरो आधिकारिकता हो, सके आधिकारिकता लिउँ नसके मिलौँ भनिराखेको हुनाले मलाई अर्को पार्टी जन्मिन्छ जस्तो लाग्दैन।
अन्तिम यत्न छ जोगाउने।
छ म आफै पनि गरिराखेको छु, गर्छु पनि। म हिजै पनि 3-4 जना नेताहरूसँग भेटेँ, गएँ।
के छ उहाँहरूको चाहिँ धारणा? विशेषवालाहरूको के छ अहिले?
होइन, उहाँहरू त उहाँहरूको
तपाईँहरूले मानेकै र मन पराएको नेताहरूको चाहिँ धारणा के छ? गगन विश्वजीहरूसँग अहिले पनि संवाद हुन्छ?
होइन होइन सिधासिधी संवाद छैन। उहाँका सहयोगी साथीहरूले बारम्बार टेलिफोन गरिरहनु भएको छ र उहाँले मलाई त्यो अस्ति दुईवटा स्ट्याटस लेखेपछि सोध्नु पनि भयो, तपाईँका कुरा थाहा पाइयो, रोड म्याप के हो, होइन पार्टी मिलाउने रोड म्याप के हो भन्नुहोस् भन्नुभयो।
हजुर। ए ए पार्टी मिलाउने गगनजीले सोध्नुभयो।
होइन, गगनजीका विश्वजीका सहयोगीहरूले, होइन गगन विश्वकै सहयोगीले सोध्नुभयो।
ए ओके, हजुर।
अनि मैले के भने मेरो रोड म्याप बताएर कहाँ बिक्छ र, पहिले दुईजना सभापति र उपसभापतिको रोड म्याप थाहा पाउन भन्यो। होइन, पूर्णजीको रोड म्याप के हो भनेर सोध्नुभयो।
ए
मैले भने पूर्णजी र गगनजी त सँगसँगै बसेर चिया र सिया खाने मान्छे हो, बरु दुईजनालाई बसालिदिनुहोस् न एकैचोटि भने।
लो न मिलाउँ भन्नुभएको थियो। हिजो 9 गते बिहान पूर्णबहादुर खड्का सुर्खेत आफ्नो कान्छियामा बितेर उहाँ पुग्नु भएको छ। उहाँ चाँडै फर्किएपछि सायद मलाई लाग्छ संवादको ढोका पनि खुल्छ।
ए, तर रोड म्याप उहाँहरूले पनि सोध्नु भएको छ भनेपछि चासो छ।
चासो त छ होइन, पीडा त जबेला हुन्छ नि होइन। सिङ्गो काङ्ग्रेस छोडेर आधी काङ्ग्रेस बोकेर हिँडेकालाई रहेकोलाई पनि पीडा छ, गएकोलाई पनि पीडा छ।
अब कुरा गरौँ समसामयिक, जो तपाईँहरूको एजेन्डा पनि पर्दैछ र खास गरी समसामयिक राजनीति र भावी बालेन सरकारले त यो गर्दैछ त्यो गर्दैछ, भातृ संस्था खारेज गर्दैछ, यो डिमोनिटाइजेसन गर्दैछदेखि लिएर अनेक खालका यो बेला चर्चाहरू सुरु भएको छन् र रास्वपाले बाचापत्रमा उल्लेख गरेको म्याक्सिमम 18वटा मन्त्रालय सीमित गर्ने, सुशासनको सन्देशहरू दिन सुरु गर्ने भन्ने चर्चा सुरु भएको छन्। के लागिरहेछ तपाईँहरूलाई उहाँका चर्चाहरू सुन्दा?
होइन, यसो छ, सधैँ हामी आफू मात्रै ठिक भनेर हिँडिराखेका थियौँ होइन त। हामीभन्दा टोटली हामीले नजानेको शक्ति, नचिनेको शक्ति, नभेटेको शक्ति, थाहा नपाएको शक्ति अकस्मात आएर जादुगरी शैलीमा आएर नेपालमा सुशासन त वास्तवमा नभएकै हो नि त।
हो,
गुड गभर्नेन्स थिएन, गुड गभर्नेन्स ल्याउँछु भन्यो। रोजगारी थिएन, रोजगारी ल्याउँछु भन्यो। नेपाली जनतामा दुःख त थियो, सुख ल्याउँछु भनेको छ भने त्यो सुखको, त्यो समृद्धिको, त्यो सुशासनको उपभोग गर्न हामी पनि पाउने भएको हुनाले अब उहाँहरूलाई चाहिँ हामीले पर्ख रहेर पर्खिने, हेर्ने, शुभकामना दिने, सहयोग पनि सकारात्मक कुरामा त सुशासनका लागि सहयोगै गर्ने हो, सुशासनका लागि सहयोग गर्ने हो, रोजगार उपलब्ध गराउनका लागि लिइने नीतिहरूमा हामीले साथ दिने हो र हाम्रो उद्देश्य र उहाँहरूको उद्देश्यमा मेल खायो भने हामीले साथ दिने हो।
सहयोग पनि गर्ने कि? ए,
हाम्रो उद्देश्य नभएको तर मुलुकका लागि आवश्यक परेको नीति उद्देश्य ल्याउनु भयो भने त्यसमा पनि साथ दिने हो। हामी लोकतान्त्रिक पार्टी हो, हामी त एक्लै जन्मिँदा पनि अरू दलको माग गर्ने दल भएको हुनाले आयो लोकतान्त्रिक चरित्र बोकेकै पार्टीले 2/3 बहुमत अकस्मात लिएर आएको छ। ऊ तानाशाही नबनोस्, एकदलीय नबनोस्, निर्दलीय नबनोस् र लोकतन्त्रका पक्षमा लोकतन्त्रलाई आधार मानेर मुलुकको समुन्नति र चाहिँ जनताको सन्तुष्टिका लागि काम गर्यो भने हाम्रो साथ रहन्छ।
सबै राम्रो गऱ्यो भने त फेरि तपाईँहरू सेटब्याकमा पर्नुहुन्छ,
होइन, सबै राम्रो गर्यो भने हामी नेपालभित्रै हुन्छौँ, त्यसको उपभोग त हामी पनि गरिहाल्छौँ नि। मैले शासन गर्न पाऊँ भन्ने होइन, राम्रो शासनको भित्रको म पनि शासित हुन पाउनु पनि त सौभाग्य हो नि।
आफ्नै पार्टी नभए पनि भयो।
हुन्छ, सबै मान्छे पार्टीमा लाग्नुपर्छ भन्ने छैन त। म त कस्तो सिद्धान्तको मान्छे भने मलाई भन्छु, एकपटक मलाई शेरबहादुर देउवाले प्रधानमन्त्री बन्नलाई भन्नुभयो होइन, ल बनाउनु भयो, अलिक पछि बनाउनु भयो, तिमीलाई मन्त्री बनाउने भए फलानु मन्त्री बन्नु पर्यो भन्नुभयो।
भन्नु पनि भन्ने।
मैले हुन्छ भने एक हप्ता हल्ला पनि चल्यो। त्यसै बिचमा फेरि बोलाएर भन्नुभयो, मन्त्रालय एउटा छ, फलानुलाई नबनाइ भएन के गर्ने भन्नुभयो। ए उहाँ मेरो अत्यन्तै आदरणीय दाई हुनुहुन्छ, त्यो मन्त्रालय चलाउन उहाँका लागि उहाँ त झन् जानकार हो, दाईलाई बनाइदिनु न भइहाल्छ भने मैले। त त्यो थाहा पाइसकेपछि सम्बन्धित दाई मका आएर संसदीय दलमा आएर यस्तो मान्छे कहीँ पनि भेटिँदैन यार भने, किन भने तँलाई पनि मन्त्री तपाईँलाई दिइसकेको मन्त्रालय फेरि फल्नालाई दिन पर्ने स्थिति आयो, के गरौँ भन्दा मभन्दा राम्रो हो दिइहाल्नुहोस् भन्ने मान्छे भेटाएको थिएन। मैले थाहा पाएँ भाइ, म एकदमै तपाईँप्रति म सन्तुष्ट छु, मैले के गर्नुपर्छ भन्नुभयो। धरानमा एयरपोर्ट चाहिएको छ, त्यति बनाइदिनु न भने। उहाँले त्यो बेला 2 करोड बजेट छुट्याउनु भयो र फिजिबिलिटी स्टडी गराएर डकुमेन्ट ल्याएर सबै गर्नुभयो। त्यस पछाडि अर्को सरकार आएर त्यसलाई रद्द गरिदियो। भनेको मतलब के भने म हुँदा जे गर्छु भनेको त्यो मेरो साथीले वा मेरो पार्टीले वा अर्को पार्टीले गर्छ भने त यो त सुन्दर कुरा। नेपाललाई जापान जस्तो, नेपाललाई चाहिँ स्विजरल्यान्ड जस्तो कसैले बनाइदियो भने त म पनि त त्यो हैसियतको नागरिक बन्छु, मेरो छोरीछोरी नै बन्छन् नि त।
ए, आफैमा उनीहरूले सुन्दर र राम्रो बनाउँछन् भने अरू दल किन नि चाहियो भन्ने सवाल शासनका लागि।
हो त, यो नेपालका लागि नेपाली काङ्ग्रेस नभई नहुने होइन क्या, नेपाल बनाउनका लागि नेपाली काङ्ग्रेस चाहिन्छ भनेर भने हो नि त।
त्यो रास्वपाले पनि बनाइदिन्छ भने मन्जुर छ, मन्जुर छ,
बनाओस् बनाओस् न, काङ्ग्रेसले गरे, काङ्ग्रेसको जम्मै घोषणापत्र राष्ट्रलाई कार्यान्वयन गरिदियो भने हामी किन चाहियो त?
मन्जुर छ।
मन्जुर, एकदम एकदम राम्ररी मन्जुर छ। त मैले गर्न पाउनुपर्छ भन्ने होइन नि,
तर आशंकाहरू सँगसँगै के छ भने जब 2/3 मततिर डाइभर्ट हुन्छ र त्यसले रुल गर्छ भने त्यहाँ अधिनायकवाद झल्किन्छ भन्छन्,
त्यो खतरा छ। मैले त्यही भएर त अघि भने, त्यही भएर त मैले भने लोकतन्त्र, नागरिक स्वतन्त्रता, विधिको शासन अथवा सुशासन भनेकै विधिको शासन हो, यसमा अडिएर काम गर्छ भने त जसले पनि गर्छु भने त्यही हो।
त्यो देखिन्छ संसारमा।
उसलाई जनताले म्यान्डेट दिए, हामीलाई दिएका छैनन्। जनताले म्यान्डेट उसलाई दिएका छन्, चाहेको हामीले थियो, हामीले चाहेको कुरा म्यान्डेट प्राप्त शक्तिले गर्छ भने it's welcome, एकदम स्वागत छ, शुभकामना छ।
तर सँगसँगै खतरा चाहिँ
खतरातर्फ नजाओस् भनेर कामना गर्ने। खतरातर्फ गयो भने त हामी सबै जाग्नु परिहाल्छ नि फेरि,
त्यो जाग्ने शक्ति कति छ भन्दाखेरि 144 ग्यापको दोस्रो दल छ प्रमुख प्रतिपक्ष।
होइन? संसदीय सङ्ख्याले फेरि राजनीतिलाई चाहिँ बाधक हुँदैन। हिजो म सानो कुरा गरौँ, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा 2051-52 सालमा माओवादीहरूले 40 बुँदे माग लिएर जाँदा 9-10 जना गएका थिए होइन सिंहदरबार। त्यसमध्येमा पछि त अन्तिममा गएर उहाँहरूसँगै गर्नुभयो, वार्ता गर्नु पर्यो, देश तहस नहस भयो र उहाँहरूले 64मा झन्नै बहुमत पनि त ल्याउनु भयो नि त। त्यसैले मानिसको संसदको वा कोही व्यक्तिको बाटोमा हिँडेको सङ्ख्याले हुँदो रहन्छ। यो चाहिँ विचारले गर्छ, सिद्धान्तले गर्छ, एजेन्डाले गर्छ। त्यसैले अहिलेको 2/3 नजिकैको सरकारले के एजेन्डामा काम गर्छ एउटा कुरा, कसरी काम गर्छ दोस्रो कुरा, त्यसबाट नागरिकको सन्तुष्टि कुन तहको हुन्छ तेस्रो कुरा हो। यति भयो भने यसैमा समर्थन र विरोध हुन्छ।
बाह्य अवस्था खास गरी विदेश मामिला, भू राजनीति त्यति सजिलो अवस्थामा छैन है त, झन् बढी अप्ठ्यारो अवस्थामा छ।
छैन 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 छैन।
के देख्नुहुन्छ?
म तपाईँलाई फेरि पनि भनौँ, हिजो अमेरिका र रसियाको ध्रुवीकरणको एपिसेन्टर युरोप थियो होइन, अहिले त्यसको एपिसेन्टर चाहिँ एसिया बन्दैछ र एसियाबाट सरेर नेपाल नआओस् भन्नका लागि मात्रै हाम्रो कामना हो।
हो, पश्चिम एसिया भयो,
हात जोडेर बिन्ती गरेको, त्यसको एपिसेन्टर नेपाल नबनोस्।
त्यो खतरा देख्नुहुन्छ?
आइसकेन त, आइसक्यो नि त। हिजो रसिया र अमेरिका लडाइँ लड्दा चाइना अलग्ग बसेको थियो हो, अहिले रसिया र चाइना एक ठाउँमा छन् र अमेरिका अलग्ग छ र त्यसमा तेस्रो शक्तिको रूपमा भारत उदयमान छ। भारत र चीनले कसैलाई देखाउनका लागि हाम्रो लिपुलेख प्रयोग गरिसके भने अब एपिसेन्टर नेपाल नहोला भन्न सकिन्न।
हो,
त्यसैले हिजो लिएको भन्दा पनि प्रष्ट अन्तर्राष्ट्रिय नीति हाम्रो सन्तुलित हुनु जरुरी छ।
अब
अब झन् हिजो पनि हामी पञ्चशीलको सिद्धान्त र
उहाँहरूसँग अनुभव छैन, यो कसरी अघि बढ्ला तपाईँलाई के लाग्छ?
अनुभव यस्तो छ, लर्निङ बाई डुइङ होला नि त, काम गरेपछि थाहा हुँदै जाला,
एउटा अनुभवीहरूसँग परामर्श पनि हुने भयो।
गर्नु होला। त्यत्तिकै त उहाँहरूको पनि 2/3 नजिक पुगेको छैन होला नि त।
तर सङ्कट कस्तो देखिन्छ भन्दा हाम्रो रेमिट्यान्स त गुम्दैछ छ, रोजगारी गुमेर सबै मानिस नेपाल आएर बेरोजगार हुने खतरा पनि छ, सँगसँगै जो सिचुएसन डेभलप भइरहेछ यो त झन् ठुलो चुनौती हो नि।
म चाहिँ फेरि के देख्ने भने नि, फाटेको दुधमा पनि पनिर देख्ने मान्छे हो कि। हेर्नुहोस् है, मैले के भनिराखेको छु भने अहिले चाहिँ मिडल इस्टमा जे जे ध्वंस भयो नि, अब पुनर्निर्माण त गर्छ नि त्यहाँ फेरि। त्यसो भएको हुनाले झन् रोजगारीको सम्भावना पो बढ्यो कि जस्तो लाग्छ
अर्को कोण,
होइन र? सकारात्मक कुरा, फाटेको दुधमा पनि मैले पनिर देखिराखेको छु। त्यसैले अहिले हामी आत्तिहाल्नुपर्ने छैन।
त्यो ठुलो चुनौती छैन।
हुनसक्छ, तर हामीले सुरुमै किन त्यत्रो ठुलो चुनौती देख्ने? हिजो हङकङको यो संरचना बनाउने नेपाली हो, दुबईको यो संरचना बनाउने नेपाली हो, कतारको नेपाली नै हो, कुवेतको नेपाली नै हो, साउदीको नेपाली नै हो, मलेसियाको नेपाली नै हो भने अब फेरि युद्धको मारमा चपेटामा परेर ध्वंस भएका मिडल इस्टका यी देशहरू जसले नेपालीलाई विश्वास गरेका छन्, त्यसैले एकै रातमा केही होला, कोभिडको बेलामा जस्तो गरी केही मानिसहरू घर फर्किनु पर्ने होला, तर फेरि ती देशहरू उठ्छन्, फेरि जुट्छन्, फेरि पुनर्निर्माणमा लाग्छन्। त्यति बेला नेपाली जस्तो विश्वासिलो र श्रम शक्ति चाहिन्छ।
एउटा अन्तिम र एउटा आशा लाग्दो कुरा गरेर कार्यक्रम टुङ्ग्याउँछु। जुन 19 2025मा तत्कालीन उद्योग मन्त्री दामोदर भण्डारीसँग एउटा मैले अन्तर्वार्ता गरेको छु, दैलेखमा 50 वर्षलाई पुग्ने पेट्रोलियम भण्डार भेटियो भनेर, त्यो भएकै पुष्टि भएको छ, चाइनाले उत्खनन गरेको।
हजुर, हो हो,
त्यसलाई प्रयोगमा लाने, यो तपाईँहरूकै बाई the way एउटा कोलिसन गभर्मेन्ट थियो कङ्ग्रेस र एमालेकै, त्यसलाई प्रयोगमा लाने र यो सङ्कटको बेला त यी विषय झन् धेरै चर्चामा आउनुपर्ने र अबको सरकारलाई त कानुन बदल्ने, कानुन त सजिलै गरी बदल्न सक्ने सुविधा छ होइन, यस्ता काममा यसले कसरी ध्यान दिन सक्ला?
हो,
तपाईँको सुझाव के छ?
यसो छ, सुन्नुहोस्, हो, पहिलो कुरा के हो भने नेपाल के के कुरामा आत्मनिर्भर हुन्छ भनेर खोजी गर्नु जरुरी छ।
तपाईँ पनि विगतमा एउटा उद्योग मन्त्री भइसकेका पात्र हो।
हामी सानो देश भएका कारणले, जस्तो अमेरिका जस्तो देशले चाहिँ आफ्ना प्राकृतिक साधन स्रोतहरूको प्रयोग नगरी अरू देशका प्राकृतिक साधन स्रोतमा आँखा लाउने हुँदाखेरि यो युद्ध भइराखेको छ, उनको आफ्नो देशको कुनै चलाएको छैन। तर हामीले अन्त आँखा लाउन नसक्ने भएको हुनाले हाम्रो देशभित्रै सिमानाभित्रै आँखा लाउनुपर्छ। त्यसैले नेपालको हाइड्रो पावर, नेपालको वन जङ्गल, नेपालका खनिजहरू र नेपालका चाहिँ प्राकृतिक अन्य स्रोत साधनहरूको भरपुर प्रचुर मात्रामा खोजी गरेर भरपुर प्रयोग गर्नुपर्छ। त्यसमा दैलेखमा उत्खनन भएको पेट्रोलियम पदार्थको सम्भावनाको लगभग लगभग अब चाहिँ शङ्का होइन, अब चाहिँ सम्भावनाको सुनिश्चितता भइसकेको छ। त्यसको प्रयोग गर्नका लागि विगतका सरकारले जस्तो काङ्ग्रेसपछि अर्को पार्टी आयो भने प्रतिशोध साधेर त योजनै रद्द गरिदिने, अर्कोले अर्को गरिदिने, त्यसैको चाहिँ हामी अहिले सजाय भोग्दैछौँ भने अब यो सरकारले चाहिँ विगतका सरकारसँगको कुनै पूर्वाग्रह नराखिकन विगतका सरकारले सुरु पूर्वाधारहरूलाई सम्पन्न गर्नुहोस्, खनिज उत्खनन भएका खनिजहरूलाई सम्पन्नता गर्नुहोस् र देश आत्मनिर्भर के केमा हुन सक्छ त्यतातर्फ ध्यान दिनुहोस् र बाँकी नपुगेको कुरामा सन्तुलित परराष्ट्र नीति मार्फत हामी थ्रेटबाट होइन र कसैको अनुदानबाट पनि होइन, सुमधुर सम्बन्ध र समानान्तर सम्बन्धबाट हामीले मुलुकको समृद्धिलाई अगाडि बढाउने बाटो रोज्नुपर्छ भनौँ।
चर्चा युरेनियमको नै हुन्छ हाम्रो मुस्ताङतिरको,
मलाई लाग्छ त्यसले चाहिँ अरू देशहरूले के भन्छन् भन्ने कुरा नै हुँदो रहेछ। त्यसले युरेनियमको प्रयोग हामीले कसरी आफै गर्न सक्छौँ वा बिक्री गर्छौँ, त्यसमा पनि त खतरा त त्यही त भन्दैछु, आफै प्रयोग गर्छौँ वा बिक्री गर्न सक्छौँ, बिक्री गर्दा कसलाई गर्ने भन्ने पनि समस्या होला।
बिक्री त गर्न सकिएला। हजुर
त्यसैले गर्दा यो बारेमा अलिक माथिल्लै तहमा छलफल गर्नुपर्छ होइन।
हजुर, तर भएको चर्चा छ नि, त्यो त भएकै हो।
छ छ छ
तपाईँ आफै पनि विगतमा त्यहीसँगको विभागीय मन्त्री हो नि।
हो हो हो। त्यसैले मैले के भन्छु भने अहिले हामी त्यसको उत्खनन कसरी गर्ने र प्रयोग कसरी गर्ने, जस्तो नेपालमा गाँजाकै कुरा गर्नु न होइन, गाँजा खेती सबै कुराले उत्तम छ, तर हामी अन्तर्राष्ट्रिय दबाव प्रभावका कारणले हामीले यसलाई व्यवसायीकरण गर्न सकिरहेको छैनौँ। त यसलाई हामीले व्यवसायीकरण गऱ्यौँ र गाँजाको तेल मात्रै बेच्यौँ भने होइन हामीले के के गर्न सक्छौँ, गाँजाका पोसाक, गाँजाको तेल, गाँजाको औषधि धेरै गर्न सक्दो रहेछौँ नि त। त्यसैले हामीसँग भएको नेपाल जस्तो गरिब मुलुकले आत्मनिर्भर हुनका लागि मसिना मसिना कुराहरू, जडीबुटीहरू, हाइड्रो पावरहरू, यसका बारेमा सरकारले ध्यान दियो भने उहाँहरूले घोषणा गरेको कुरा पुरा गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अन्तिम अब संविधान संशोधनको चर्चा जो छ त्यो चाहिँ अप्पर हाउसमा उहाँहरू शून्यमा हुनुहुन्छ, तर संविधान संशोधन त तपाईँहरूको पनि एजेन्डा हो विगतमा, कति सहयोग रहन्छ उहाँहरूलाई, कति साथ रहन्छ?
होइन, उहाँहरूले ल्याउने एजेन्डा र हामीले सोचेको एजेन्डामा मेल खाए राष्ट्रिय सभा बाधक बन्दै बन्दैन, तर हामीले सोचेको भन्दा उहाँहरूले फरक ल्याउनु भयो र नेपाली जनतालाई आघात पर्ने भयो भने त्यो कुरामा नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले प्रश्न गर्छन्।
जस्तो तपाईँले सोचेको एजेन्डा के हो संविधान संशोधनको?
जस्तो हामीलाई के लागेको छ भने अहिले हामीसँग भएको निर्वाचन प्रणालीमा केही हेरफेर गर्नुपर्छ, एक, संसदको प्रतिनिधि जनप्रतिनिधिको सङ्ख्यामा पुनर्विचार गर्नुपर्छ, दुई,
घटाउने कि बढाउने?
घटाउनुपर्छ होइन।
निर्वाचन प्रणाली चाहिँ कस्तो भन्न खोजेको?
जस्तो निर्वाचन प्रणालीमा प्रत्यक्ष र समानुपातिक भनेको छ, हामीले सबै हामीले चाहेको क्लस्टरलाई समावेशी गरेर प्रत्यक्षमा सबै जान सक्छौँ।
सक्छौँ, ओके,
अर्को कुरा हामीले समानुपातिक भनेर प्रत्यक्षमा गयौँ भने मतपत्रै पनि त 2 करोड मतपत्र कम छाप्नु पर्दो रहेछ, 10 रुपियाँका दरले जोड्यो भने पनि धेरै कम हुँदो रहेछ होइन, ब्यालेट बक्स नै कम हुन सक्छ, एउटा कुरा।
हो, धेरै
अर्को कुरा समानुपातिक र प्रत्यक्ष भनिसकिसकेपछि नेताहरूले गर्ने मनोमानी पनि बन्द हुन्छ, यस्तो कुरा।
हो,
त्यसैले निर्वाचन प्रणालीका बारेमा। अर्को सङ्ख्या यति धेरै चाहिँदैन होइन, जति धेरै जनप्रतिनिधिको सङ्ख्या भयो त्यति नै ज्यादा प्रतिस्पर्धा गर्नेको सङ्ख्या बढ्छ, जति ज्यादा मान्छेले राजनीतिमा प्रतिस्पर्धा गर्यो त्यति बेरोजगारी समस्या ज्यादा उत्पन्न हुन्छ। अब अहिले हेर्नु न, जागिरबाट निस्किएर जनप्रतिनिधिबाट राजीनामा गरेर विदेशबाट फर्केर चुनाव लडेका छन् बिहान।
हाल बेहाल
अब यी हारेका जति मान्छे 165ले त चुनाव जितेन, बाँकी अब दलाल बन्ने हुन् सबै, हेर्नुहोस् है। अब त्यसै अनि अर्को कुरा शासकीय स्वरूपका बारेमा हामीले ठुलो सङ्घर्षबाट यो 3 तहको सरकार बनायौँ।
शासकीय स्वरूपबारे तपाईँहरूको
2-3 वटा कुरा हामी हटाउन सक्छौँ। जिल्ला समन्वय समितिको काम छैन, एउटा चरण हटाइदिन सक्छौँ। अब हामीलाई सिडिओ चाहिँदैन होइन, अब हामी इलाकाले नै काम गर्न सक्छौँ। त्यसो भएको हुनाले प्रशासन सुधारको क्षेत्रमा पनि काम गर्न सक्छौँ। शासकीय स्वरूपमा अहिले केन्द्रले ओडाको 1 करोडको, 1 लाखको, 2 लाखको योजना पनि हामीले बाँड्ने, सिंहदरबारले बाँड्ने, प्रदेशले काम गरेन भनेर गाली गरिराखेका छौँ। त्यसो भएर सबै अहिले मन्त्री घटाउने कुरामा मेरो स्वागत,
प्रत्यक्ष निर्वाचित र संसदीयको पनि चर्चा हुन्छ।
त्यो पनि हुन्छ। त्यसैले यस्ता थुप्रै विषयहरू छन्। संविधान कार्यान्वयन गर्न बाधा पुर्याउने केही अङ्गहरू पनि संविधानमै छन्, तिनलाई हटाइदिने, ती ऐजरूहरू हटाइदिने है।
साझा एजेन्डामा सहमति रह्यो।
हो, साझा एजेन्डा। तर जब हामी व्यवस्थालाई नै आघात पुग्ने गरेको, नागरिक स्वतन्त्रतामै आघात पुग्ने गरेको, प्रेस स्वतन्त्रतामै आघात पुग्ने गरेको र शासक निरङ्कुश निरङ्कुश बन्ने बाटोतर्फ उन्मुख हुने खालका प्रस्ताव आयो भने त्यति बेला हामी रातो झन्डा देखाउँछौँ।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी।
हामीसँग हुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मीन विश्वकर्मा। उहाँसँग हामीले काङ्ग्रेसभित्रको जो विवाद छ यसको युद्धविराम कहिले, यो पाटो र खास गरी समसामयिक राजनीतिको पाटोलाई पनि हामीले जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।